दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी झन्डै दशक अन्तरालपछि प्राध्यापक डाक्टर अभि सुवेदीसँग संवाद गर्दैछौँ। विक्रमसम्म 2002 साल असार 17 गते जन्मिनुभएका, तेह्रथुमको साब्लामा जन्मिनुभएका उहाँ झन्डै झन्डै 80 वर्षमा मचक्क पाइला टेक्न आँटिसक्नु भएको छ। 80 वर्षे तन्देरी जोस र जाँगरका विषयमा आज हामी संवाद गर्दैछौँ।
नमस्कार।
उमेर के रहेछ हजुर?
उमेरको चाहिँ सुरु सुरु थाहै नपाई अरू जस्तै अरू के के गरिन्छ नि त्यो सँगसँगै जाने एउटा समय हो जो चाहिँ अदृश्य छ, चलिरहन्छ।
अनि यसले अत्याउँछ?
समय हेर्दाखेरि चाहिँ आफूलाई हेर्ने हो, समयको प्रतिबिम्बित आफैसँग हुन्छ नि त, आफैमा प्रतिबिम्बित हुन्छ समय,
जसरी समय हामीले नेटो काट्दै जान्छ अथवा समयका आफ्ना गल्छेडाहरू पार गर्दै जान्छन्, त्यस्तै हाम्रो शारीरिक बनौट होइन, केस अनुहार, त्यसमा समयका छिनाले के अरे डोबहरू बनाउँछन् नि,
परिवर्तन बनाउँदै जान्छ। त्यो त मलाई त्यो त बडो ठुलो सत्य हो। त्यसलाई देखेर दार्शनिकहरू पनि निस्के, बुद्धका वैराग्य पनि निस्किए, होइन, अमरत्वका कथाहरू निस्के। कहिल्यै बुढो अरा जरा मरणजम भयम भन्ने संस्कृतमा एउटा छ क्या, मर्नु र बुढाबुढी हुनुको भयबाट मुक्त होइन्छ भनेर श्लोकै छन्। त्यसकारण त्यो चाहिँ एउटा ठुलो उपस्थिति हो, मान्छेको मनलाई प्रभाव पार्ने विषय हो र यथार्थ पनि हो। मान्छे अब बुढो हुँदै जान्छ नि त, खुम्चिँदै खुम्चिँदै
शिरपोसमा चाँदी जस्तो चम्किलो भएको त्यो कपालले त्यही परिपक्वताको द्योतक प्रतिबिम्बित त गर्ने होला नि।
बुढो हुँदै गएपछि जान्छ, कपाल जान्छ, खुइलिन्छ, शरीरमा देखिन्छ, प्रतिबिम्बित हुन्छ समय। समयले टेक्छ नि, कस्तो प्रकारले टेक्छ, मानिसमाथि टेक्छ। त्यो
अत्याउँछ कि अत्याउँदैन नेटो काटो समयले भनेर?
खासै अत्याउँदैन मलाई। मलाई किन अत्याउँदैन भन्दाखेरि मेरो श्रीमती बिन्दुले एकपटक भनेका छन्, तिमी अलिक मूर्ख मूर्ख छौ त्यस कारण अत्याउँदैन भने रमाइलोसँग भनेको मतलब सोच्नु पर्थ्यो नि त, अलिक संवेदनशील हुनुपर्थ्यो, त्यो नभएको हुनाले नअत्याएको हो भने यस्तो मूर्खै ठहरो नि त त्यस्तो। तर त्यसबाट कोही मुक्त छैन, त्यसले प्रभाव पार्ने प्रभाव त अत्यन्त सबभन्दा बलियो प्रभाव हो नि त, पारिहाल्छ नि। म यति गएँ यस्तो गएँ भन्दा कहिलेकाहीँ झसङ्ग हुन्छ, नहुने होइन,
तर फेरि यो स्वाभाविकता हो।
एकदम स्वाभाविक। योभन्दा ठुलो स्वाभाविक चरित्र केही पनि होइन यो स्वाभाविकता। अनि भानुभक्तले लेखेका छन् नि त्यो उसमा, भोलि जान्छु भन्दा पनि थाहा नपाइकन मान्छे चलिरहने थुप्रै आश्चर्यमध्ये यो एउटा हो भनेर लेखेका छन् नि। त्यस्तै आश्चर्य हो यो चल्छ। कोही सोचेर अब बाँच्ने मान्छेले के गर्नु र सोचेर म अब यति भएँ, अब यसरी जाने बेला म कहाँ जान्छु, कतिखेर जान्छु, यो सोचेर त जीवन होइन नि, त्यो त जीवन जिउने तरिकै भएन त्यो त।
अभि सुवेदी अथवा प्राध्यापक अभि अथवा गुरु अभि भन्दा पनि अभि सर भन्ने चाहिँ सबभन्दा प्यारो बिम्ब बनाएको छ तपाईँका अगाडि।
मलाई सबभन्दा मनपर्छ त्यो अभि सर, अभि सर भन्छन् सबैले, अनि सम्बोधन गर्दा पनि त्यही भनेका छन्। मैले पढाएका नपढाएकाले पनि भनेका छन्। भनौँ न, शेरबहादुर देउपालाई पढाइनँ तर उहाँले पनि अभि सर
उहाँकै लवजमा के पो भन्नुभएको थियो एउटा कार्यक्रममा?
होइन भनेको थियो, अभि सर हामी सबैको गुरु हो भन्नुभयो। अनि ठ्याक्कै स्वर निस्किन्छ, फेरि रिसाउनु होला सुन्यो भने, किन म त थिएटर गर्ने मान्छे, सबैको निकाल्छु, स्वर निकालिहाल्छु।
होइन नि, त्यो त झन् श्रद्धा हुन्छ नि,
त्यस कारण अलिक तर के छ भने अहिले उहाँहरूसँग हास्य रस कति छ मलाई थाहा छैन, त्यस कारण नहाँस्न सक्नुहुन्छ र रिसाउन सक्नुहुन्छ। अहिले परिवर्तन भएको छ,
व्यङ्ग्य विनोदलाई नबुझ्ने,
अहिले परिवर्तन भएको छ। उहाँहरूको यसो कुरा सुन्छु, उहाँहरू हाँस्नुहुन्छ या हुनुहुन्न, हाँस्नुहुन्न भन्ने मलाई अलिकति डर लागेको छ।
उहाँहरू डराउनुहुन्छ भन्दैमा एउटा रङ्गकर्मीले आफ्नो कर्म गर्न त छोड्नु हुँदैन नि।
होइन, म डराउँछु। अब त्यसमा चाहिँ नि अब जस्तै कमल थापा पनि विद्यार्थी, कमल थापाको खासै त्यो अनुकरण गर्न लागेको त खासै केही छैन नि त, सिधा बोल्ने मान्छे कमल थापा। अब अब स्वरले चाहिँ अब प्रचण्डको स्वर छ, आफ्नै ढङ्गले हल्लिने तरिका छ, ऊ छ, सबै विद्यार्थीहरूको मात्रै चरित्र राखेर एउटा नाटक लेख्नुहोस् न सर भनेका छन् एकजनाले, तिमी प्रस्तुत गर्छौ भने म लेख्छु भनेको छु।
प्रचण्डजी कस्ता विद्यार्थी थिए थाहा छ तपाईँलाई? विद्यार्थी कालमा अहिले नै चर्चित भए।
होइन, अलि अगाडि पहिला त उहाँले चिन्नुभयो, गुरिल्ला भएर निस्किनु भएको थियो उहाँहरू, शान्ति सम्झौता भएको थिएन। अनि लोकराज बराल सरले 19 जना जति प्रोफेसरहरू बोलाउनु भयो उहाँको केन्द्रमा, अध्ययन केन्द्रमा। अनि गएँ, त्यहाँ बडीगार्डहरूले राम्ररी तल छामछुम गरेर अनि माथि पठाए। जाँदाखेरि मलाई पनि गुरिल्ला नेता कस्ता हुँदा रहेछन् भनेर गएँ। यतापट्टि नचिनेका अलिअलि उ भएका त्यो प्रचण्ड रहेछन्, साइडमा बाबुराम उहाँलाई त चिनिराखेको बस्नु भएको थियो। अनि त्यहाँदेखि हामी सबले आफ्ना आफ्ना कुरा गऱ्यौँ। त्यसमा चाहिँ नि साहित्यकार तर्फबाट बैरागी कामलाई हुनुहुन्थ्यो, उहाँले यो दसैँको बेलामा चाहिँ नि त्यो कहाँ लगिराखेको किन व्यवधान गर्नुभयो भन्ने प्रश्न गर्नुभयो। मैले साहित्य चाहिँ जो सरकार आयो भने स्वतन्त्र हुनुपर्छ भने जस्तै। अनि उहाँको बोल्ने पालो आइसकेपछि प्रचण्डले के भन्नु भने यहाँ उपस्थित प्राध्यापकहरू र मेरा गुरु अभि सर भन्ने कुरा गर्नुभयो।
गर्नुभयो।
अनि म त त्यो लिम्बुवानको मान्छे कहाँ पढाएँ हो गाँठे भनेर अकस्मात स्वतःस्फूर्त सोधिहालेँ। अनि पाटन कलेजमा भनेपछि ए त्यो फ्रन्ट सिटमा बस्ने अलिक मोटो मोटो यसो हल्लिने तपाईँ नै हो भनेपछि उहाँ नै हुनुहुँदो रहेछ। उहाँहरू सक्रिय हुनुहुन्थ्यो, मङ्गलराज जोशीसँग अनेक सहयोग गरेर त्यो ल्याबोरेटरी स्थापना गर्ने यस्तो यस्तो काममा हिँड्नुहुन्थ्यो उहाँहरू। राजनीतिको त कुनै अब त्यतिखेर हुने कुरै भएन।
भएन।
अब यही कुरा लिएर फेरि के हो भने कि दिल्लीमा एकपटक सार्क लिटरेरी फेस्टिभल थियो, त्यसमा चाहिँ नै एकजना मान्छे उता विज्ञान भवनमा चाहिँ सार्कको सम्मेलन चलिरहेको थियो, गिरिजाबाबु जानुभएको थियो, यसो केही मास्क लगाएर जानुभएको थियो, प्रधानमन्त्री हुनुहुन्थ्यो। ती मान्छे आएर एकदम नेपाल पनि के अरे बर्मा पनि सदस्य भयो, अब यता पनि भयो यताउता भयो भनेर भन्दा भन्दै प्रसङ्गै नमिलेको विषय लिएर एकदम प्रचण्डलाई यिनीहरूलाई गाली गर्न थाल्यो। अनि सँगै एउटा इन्डियन प्रोफेसर बस्नु भएको थियो, उहाँले भन्यो अभि यो जताभावी बोलिरहेको छ, तिमी गएर त्यहाँ डिफेन्ड गर भन्नुभयो। दा भन्छु म, आशिष दा। अनि म गएर अनि म चाहिँ दुई चार शब्द मात्रै बोल्छु, प्रचण्ड मेरो विद्यार्थी हुन्, तपाईँले भनेको त खोइ केही थाहा भएन मलाई, केही मिलेन भनेर भनेको थिएँ मैले। प्रचण्ड गुरिल्लाको कुरा गर्नुभयो, तर अहिले हेर्न चाहनुहुन्छ भने उहाँको प्रधानमन्त्री उहाँले सम्झौता गरेको मान्छे हुनुहुन्छ, अहिले विज्ञान भवनमा हुनुहुन्छ गिरिजा बाबु, गिरिजा कोइराला, उहाँलाई भेट्नुहोस्, त्यस कारण उहाँ मेरो विद्यार्थी हो भनेपछि अनि मलाई एउटाले जिस्क्याएको थियो, प्रचण्डको पनि गुरु भनेपछि तपाईँ कानु सन्याल जस्तै हो भनेर एकजनाले जिस्क्याएको थियो, जोकर रहेछन् एकदम खुब। होइन होइन त्यस्तो खालको गुरु होइन, मैले त सेक्सपियरका कथा पढाएको थिएँ उहाँलाई भने। अनि सेक्सपियरका कथा स्टोरिज फ्रम सेक्सपियर भन्ने यत्रो सानो किताब थियो, त्यसमा कमेडी, ट्रेजेडी, हिस्ट्री लेख्ने हो भने त सेक्सपियरले त। अनि एकछिन विजय पाण्डे भाइले नेपाल टेलिभिजनमा यस्तै अन्तर्वार्ता लिँदा सोध्नुभयो, अभि सर तपाईँले के पढाउनु भयो प्रचण्डलाई भन्नुभयो। मैले भने के भनौँ अब, उहाँले त प्रश्न समाउनु भयो, एउटा गुरिल्ला छ भयङ्कर, म साधारण एउटा साहित्य पढाएर हिँड्ने मान्छे, भाषा पढाउने के भन्ने। मैले भने मैले प्रचण्डलाई ट्रेजेडी पढाएँ, कमेडी पढाएँ, हिस्ट्री पढाएँ, अहिले तिनैवटा काम गरेर हिँडेका छन् भन्ने। यो शिक्षकका वार्ता के यिनीहरू। त्यस कारण कसो कसो घुमिफिरी प्रचण्ड आइरहन्छन्, तर उहाँको न पार्टीसँग सम्बन्ध छ मलाई, न के छ उहाँको राजनीतिसँग सम्बन्ध केही छैन। उहाँको पिताजीलाई चिने, उहाँको पिताजी चाहिँ नि मुक्तिनाथ दाहाल बडो शालीन मान्छे हुनुहुन्थ्यो। ऊ प्रचण्डको माथि एउटा किताब लेखेको थियो, अनिर्बन राय भन्ने, भाइले पनि चिन्नुभयो होला, अनिर्बन रायले प्रचण्ड भन्ने लेखेको थियो। अनि त्यसको विमोचन गर्ने चाहिँ नि हाम्रो सुभाष नेम्बाङले, अनि बोल्ने म मात्रै राखेका थिएँ। प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, आउनुहुन्छ उहाँ भन्ने कुरा थियो। अनि मञ्चमा उहाँ प्रचण्डको पिताजी मुक्तिनाथ दाहाल, म र उहाँ बसेका थियौँ। प्रचण्डलाई पर्खिए पर्खिए पर्खिए, सबैले आउनु भएन उहाँ। अनि त्यही बिचमा उहाँको पिताजीसँग मैले कुरा गरेँ, के हो प्रचण्डको विषयमा कस्तो हो तपाईँको, साह्रै चाहिँ दयालु छ बाबु, बडो दुःख गरेर भाइ बहिनी पढायो, धेरै टाढा गएर मट्टीतेल लालटेन बाल्नलाई लिएर आउँथ्यो, धेरै दुःख गरेको, विश्वास गर्न सकिन्छ, साह्रै असल हो भन्नुभयो। अनि त्यही सन्दर्भमा मैले किताब झिकेर अनि उहाँको सही गराइ मागेँ। सही गरिदिनु भएको छ मुक्तिनाथ भनेर, मसँग त्यो किताब छ बडा राम्रो। अनि उहाँ पछि बित्नु भइसकेपछि कान्तिपुरमा एउटा ओबिचोरी पनि लेखेँ मैले। भनेपछि कहाँ कहाँबाट कनेक्सन के विद्यार्थीका, तर उहाँहरूको राजनीतिसँग कुनै मतलब नहुँदा पनि मानवीय तौर
त्यही त, उहाँहरूको राजनीति त पछि विकसित भयो नि त।
अनि मानवीय पक्ष, म त्यही मानवीय पक्षको मानिस हुँ। अघि भाइले सुरुमा भन्नु तपाईँ के भन्दा म मानवीय पक्षको मान्छे, शिक्षक हो, गुरु अफिसर हो, अनि साहित्यकार हुँ, थिएटर गर्ने मान्छे हुँ। मलाई अरूको
तपाईँ यस्तो हुनुका पछाडि चाहिँ सबैभन्दा ठुलो प्रभाव र छाप चाहिँ तपाईँको बुवा र आमाको अनमोल विवाहको कारणले होला।
अनमेल हो अनि प्रभाव चाहिँ आमाको।
आमाको बुवा 46 वर्षको हुँदा आमा 10 वर्षकी हुनुहुन्थ्यो विवाह हुँदा।
म आमाले त बिहा भएछ अनि
तपाईँ बुवाका 21 जना सन्तानमध्ये कान्छो,
सबै आमाहरू गर्दाखेरि म 21औँ, आमापट्टिको 7औँ सन्तान म।
सातौँ।
अनि मेरो आमा जस्तो गुरु त कोही भेटेन, पछिसम्म नै उहाँको प्रभाव रह्यो नि त मलाई। अनि अनमेल विवाह भएपछि त के भयो भन्दाखेरि पिताजी राणाकालको अब त्यो सामन्ती नै खालको हुनुहुन्थ्यो, उहाँको पनि अब जग्गा जमिन भए मान्छे, उहाँ सुबेदार भनेर राणाकोमा जानुभयो नि त। अनि उहाँसँग धन पैसा छँदै थियो। दार्जिलिङतिरबाट एकजना विद्वान,
कति हो आमा तपाईँको?
मेरो आमा पाँचौँ हो क्या, तर सबै आमाहरू एउटा आमा मात्रै हुनुहुन्थ्यो, सबै बितिसकेको।
ए
अनि उहाँ चाहिँ त्यसरी बडो विचार अनौठो नि त्यो बेलाको समय सम्झेर ल्याउँदा। अनि उहाँ केटी बिहा गरिसकेपछि यी नानीले चाहिँ अलिक पढाएँ भने बैदार भएर मलाई सहयोग गर्छन् भन्नेपट्टि गयो पिताजीको, त्यति धेरै लेखपढ गर्नु हुँदो रहेन रहेछ। अनि त्यसरी गुरु ल्याएर पढाउनु थाल्नुभयो, आमाले पढ्नुभयो। अनि अघिल्लो आमापट्टिको मेरो दाजु आमाकै उमेरको तेह्रथुमबाट लगेर आमा छोरा क्लास फ्रेन्ड भएर पढे। अनि ती पण्डित तिवारी गुरु भन्नुहुन्थ्यो आमाले, संस्कृत पनि पढाउनु भयो, बङ्गाली पढाउनु भयो। संस्कृत हामीले पढ्नै पाउँदैन थियो त्यो बेला, नेपाली पढाउनु भयो गर्दा गर्दै।
हो नि,
अनि आमा त मजाले बङ्गाली महाभारत पढ्नुहुन्थ्यो। पछिसम्म उहाँको मधुरो स्वरमा किचकेर दुष्टाचार देखिया पार्वती भूमिते फेलिया पात्रो धायसी ग्रगति भनेर त्यो द्रौपदीको वर्णन गरेको भन्नुहुन्थ्यो। अनि यसो हेर्दा हेर्दै पहिला नेपाली अक्षरभन्दा पहिला बङ्गाली पढ्न थालेँ कि म। अहिले कमुनी ख पनि लेख्दिनँ तर किताब पढ्छु।
पढिन्छ
रामेन्दु मजुमदार भन्ने बङ्गलादेशको थिएटरको साथी, वर्ल्ड थिएटरको प्रेसिडेन्ट, उनको अटोबायोग्राफी लेखेर चाहिँ पठाइदिएँ, पढिसकेँ त बङ्गालीमै पढिसकेँ,
बङ्गाली भाषामा त्यही लिपि आमाको।
तर लेख्न सक्दिनँ। त्यस कारण अघि सोध्नु भएको थियो नि, आमाको प्रभाव मलाई धेरै ठुलो, विचार, चिन्तन, दर्शन, गायन। अनि म सानै हुँदादेखि त ओछ्यानमै गाउनुहुन्थ्यो भानुभक्तको रामायण। अनि मैले त्यतिखेर कविता आकाशको उज्यालो, भुकभुके उज्यालो, चराको ध्वनि र कवितालाई जोड्न सिकेँ त्यही बेलादेखि। कविता भनेको ध्वनि पनि हो, आकाशमा उज्यालो हो, फुटेको आकाश हो, अर्ध खुलेको आकाश हो। अहिले पनि आमाको स्वरमा छ। त्यस कारण उहाँ नै गुरु हो, धेरै कुरा सिकाउनु भयो, अहिले पनि प्रभावित छु। अनि प्रसन्न त्यतिखेर पनि 86 वर्षको उमेरमा जानुभयो, जाने बेला मेरै अँगालोमा जानुभयो, बडा प्रसन्न हुनुहुन्थ्यो, उज्यालो अनुहार। म उहाँको चाहिँ लग्यौँ, प्रोसेस गरेर लग्यौँ, त्यस्तो हुनुहुन्थ्यो। त्यस कारण उहाँ गुरु मेरो, त्यस्तो हो।
अङ्ग्रेजीसँग चाहिँ कसरी लहसिनुभयो?
पहिला चाहिँ के भयो भनेदेखि आमा नै हो त्यहाँ पनि। पहिला संस्कृत पढाएर पण्डित गराउँछु भन्ने सुर आमाको रहेछ। कृष्णलाल अधिकारी भन्ने गुरुको गाउँले पाठशालामा राखिदिनु भयो, उहाँ बडा राम्रो पढाउनुहुन्थ्यो अधिकारी गुरु। अधिकारी गुरु र पोलो फ्रेर भन्ने कान्तिपुरमा निबन्धन लेखेको छु, किताबमा पनि निस्केको छ मेरो।
हो,
अनि त्यहाँबाट उहाँकोमा पढाउँदै गएपछि आमाले भन्नुभयो एक दिन, होइन संस्कृत पढेर पछि भविष्य राम्रो नहुने रहेछ केटाकेटीको, अङ्ग्रेजी चाहिने रहेछ, अब अङ्ग्रेजी पढ्नुपर्छ भनेर स्वाट्टै झिकेर अङ्ग्रेजी पढाउने स्कुलमा बेङ्गलोरतिर पठाइदिनु।
साप्ला र मेङलुङ अहिले त एउटै भएको छ।
नजिकै छ, गाडीमा एकैछिनमा पुग्दो रहेछ नि, मलाई आश्चर्य लाग्छ।
पुगिहाल्छ। पुगेँ नि म तपाईँको ठाउँ एक वर्ष अगाडि।
तपाईँ पुग्नु भन्नुभएको थियो। अनि त्यो स्कुलमा उनीहरूको संजोगको कुरा हो, अब त्यो क्लासमा सबैभन्दा राम्रो अङ्क ल्याउँदो रहेछु क्यारे। अनि दक्षिण भारतबाट दुई तिनजना क्रिस्चियनिटी दार्जिलिङतिर प्रचार काम के अरे म्याङलुङ उतातिर लिम्बुवानमा प्रचार गर्न सकिन्छ कि भनेर आएका छन्। एकजनाको नाउँ ड्यानियल थियो, एकजना के मार्क के बिर्से नाउँहरू। अनि तिनीहरू चाहिँ थिए, त्यही स्कुलमा पढाए, जागिर खाए। म उनीहरूको नजिक भएँ अनि सधैँ तिनीहरूको नजिक हुँदै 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 अन्त उनीहरूले अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी सिकाउने, अङ्ग्रेजीका किताब दिने, पढ्ने गर्दा गर्दै अलिकति झन्डै 8-9 क्लासतिर त अङ्ग्रेजी बोल्न थालिसकेका थिएँ, किताब पनि पढ्न थालिसकेका थिएँ। त्यो चाहिँ नि छुट्टीको बेलामा चाहिँ नि तैँले भैँसी हेरिदिनुपर्छ भन्नुहुन्थ्यो आमाले। भैँसी मलाई मनपर्ने, किनभने भैँसी माथि बसेर पढ्न पाइने, भैँसीले उत्पात गर्दैन थियो, मजाले बसेर पढ्न पाउँथेँ। अहिले सम्झना छ एउटा फियोडोर डोस्टोयेभस्कीको किताब दिएको थिए तिनै साथीहरूले, गुरुहरूले, the brother Karamazov, brother Karamazov भन्ने त्यो किताब भैँसीको ढाडमा बसेर पढेँ, ठिकै पढेछु। भने मैले भन्न खोजेको के भने यो मेरो शिक्षाको कसरी अङ्ग्रेजी सिक्यो, कसरी शिक्षित भयो, कहाँ सबै विचित्रको संजोगबाट भएको छु क्या। कुनै एउटा मान्छेले गर्यो, उमेर पढ्ने गयो, कसैले मातापिताले एउटा स्कुलमा लगेर राखिदिए यहाँ अङ्ग्रेजी पढौ अथवा त्यस्तो होइन, यस्तै चिजबाट आएको हुनाले यो विचित्र एउटा यो ड्रामेटिक के नाटकीय किसिमको भएको हुनाले नाटकै लेख्छु नि त।
होइन,
मलाई नाटक सबभन्दा यथार्थलाई प्रस्तुत गर्ने विधि विधानै नाटक लाग्छ, जिन्दगी त्यस्तो लाग्छ।
तीमाथि तपाईँले अहिलेसम्म पनि खर र बङ्गालीमा पढ्न सक्नुहुन्छ।
पढ्छु, पढिहाल्छु।
लिम्बूको
आमाको त्यो चाहिँ रामा महाभारत छँदैछ बङ्गालीको, एक म अहिले पनि पढ्छु।
पालम संस्कृतिको प्रभाव कति रह्यो?
पालमको थुप्रै छ नि, पालमको प्रभावहरू त त्यो लय साउन्डहरूमा छ त्यो। अनि लिम्बूहरूको त कहानी मेरो धेरै छ। अब यहाँ हुँदा टेलिभिजन त्यही नै मात्रै कुरा हुन थाल्छ, यहीँ काभ्रेदेखिको कथा हुन्छ। मेरो कथा कुनै बेला भनौँला, आज त टाइम छैन क्यारे।
अलिअलि त उब्काउँ।
अनि त्यो काभ्रेको एउटा कुनै ठाउँमा भर्खर लेखेर लिम्बूहरूको एउटा प्रकाशनमा पठाएको छु। त्यहाँ चाहिँ नि एकजना युवक बित्नु भएछ एउटा के गाउँ भन्ने, अहिले नाउँ बिर्सेँ। दुईवटा बच्चा, साना साना बच्चा भएको एउटा महिला बित्नु भएपछि सतीदाह गर्न भनेर लान खोजेछन् के। सतीदाह दहन गरेर लान खोजे, लान खोज्दाखेरि त्यहाँका केही सज्जन मान्छेहरूले भगाएछन्। त्यो बच्चासहित उहाँलाई भगाउँदै भगाउँदै कुनै ठाउँमा लानुपर्छ भनेर पूर्व नेपालतिर लगेछन्। लाँदै कति दिन लगाएर ती महिलालाई ती बच्चासहित लगेछन्। लाँदाखेरि आठराई युवा भन्ने ठाउँमा त्यहाँ पुर्याइसकेपछि त्यहाँ एउटा बडो राजा जस्तै धरा के अरे जमिनदार लिम्बू, उहाँको नाउँ अहिले भर्खर आएछ, भर्खर लेख लेखिसकेको छु। मेरा ती लिम्बू बन्धु पनि भेटिसकेँ, शेरबहादुर इङनाम भन्ने। अनि त्यहाँ चाहिँ पुगेपछि अनि तिनै लिम्बू बाजेले ती राखेर सँगै आफ्नो छोरा जस्तै गरेर बच्चा बच्ची हुर्काएर त्यस्तै गर्दाखेरि अनि मेरा पुर्खा जन्मेका, उहाँको नाम कालो कालो अनुहारको कालु उप्रेती भने, उप्रेती थिए ती काभ्रेका। हुँदै हुँदै अनि उहाँको सन्तान हुँदै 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 उहाँको छोरा भयो, छोराको छोरा, अनि त्यहाँको छोरी, त्यहाँ छोरीको छोरा म गर्दाखेरि त लिम्बू बायोलोजिकल मेरा नभए पनि त हेर्नु कर्मले कस्तो चाहिँ नि पैतृक सम्बन्ध भयो नि त।
कसरी ठम्याउनु भयो त ठ्याक्कै त्यहाँबाट आएको थियो भनेर? कति पुस्ता अगाडिको?
आमाले भनिरहनु भयो, नित्य भन्नुभयो यिनै मान्छे हुन् भन्ने थाहा भएन।
ए
पछि उप्रेतीहरूको कनेक्सनबाट आउँदाखेरि त्यो शेरबहादुर इङनाम नै दाइ रहेछ, मभन्दा जेठो रहेछ। उहाँ नै घरमै आइपुग्नु भयो। अनि उहाँले सबै नाउँ दिनुभयो। भर्खर लेख लेखिसकेर त्यो लेख छापिँदैछ।
काभ्रेबाट त्यहाँ पुगेको चाहिँ कति पुस्ता भयो?
म छैटौँ पुस्ता होला अब भनौँ न। अब जस्तै कालु उप्रेतीको छोरा रूपनारायण, रूपनारायणको छोरा डिल्लीराम, डिल्लीरामको छोरी मेरो आमा, उहाँको छोरा म। म छोरीपट्टिको भएँ।
हुर्किनु चाहिँ लिम्बू कहाँ हुर्किनु भयो?
लिम्बू आमा त त्यहाँ हुर्किनु भएर अनि सुबेदारसँग भास्करसँग 10 वर्षमा बिहे भयो नि त त्यताबाट।
ए
अनि तेह्रथुमको उहाँ सुवेदी त, अनि हुर्किनु त मेरो आमाहरू त्यहाँबाट त्यसरी हुर्किनु भयो नि त। पछि त अब उहाँ अलग्गै हुनुभयो, ती बाजे पनि बिते, आफ्नो आफ्नो ठाउँ भयो नि त। ऊ उप्रेती आफ्नै किसिमले उनको सन्तान फैलियो। त्यो त कहानी भइगयो धेरै अगाडि, 6 पुस्ता अगाडिको। अनि ती जिजुको विषयमा आमाले पनि भनिरहनु भयो जहिले पनि, बिर्सिनु हुँदैन भन्नुभयो। अनि म कराउँदै कराउँदै उप्रेतीहरू कहाँ पनि पुगेँ, सबैतिर गरेँ नि त। अनि अहिले पनि मैले उहाँको विषय अगाडि ल्याइराखेको छु। यो कान्तिपुरको दीपक सापकोटाले एउटा आमा र छोराको सिरिज निकाल्नु भएको थियो, त्यहाँ यो कथा भने त्यहाँ छ। टेलिभिजनमा भइस त भनिनँ होला, अन्त भने। अनि त्यसो भएको हुनाले भनेको मतलब फेरि अघिको प्रश्नमा आउँछु, मेरो उत्पत्ति नै अनौठो, थाहा पाएर पनि अनौठो। अनि लिम्बूको कुरा आयो नि त, लिम्बूको कुरा आउँदाखेरि त्यहाँ छ अनि लिम्बूहरूको पालम, अनि उनीहरूले बोल्ने, उनीहरूको गायनको लय, यो ध्वनि म भित्र आउँछ।
हो नि,
यो चाहिँ नि यो लिम्बूहरूको त्यो एउटा आद्यरूपीय ध्वनि मसँग आउँछ। त्यस कारण लिम्बूको प्रभाव छ भन्ने कसरी झुमा लिम्बूले मलाई यो लेखिदिएका छन् पालम, कहिलेकाहीँ गुनगुनाउँछु। झुमा लिम्बू गाएका छन् नि त,
हो नि। त्यसमा विद्यावारिधि गर्नुभएको छ,
गरिसकेका छैनन्,
गर्दै हुनुहुन्थ्यो,
खोइ के गर्दैछन्, त्यति विद्यावारिधि नै गर्नेपट्टि त थिएनन् होइन, त्यता दर्तै छैन उनको मैले बुझेसम्म।
थिएनन्, गरिन् कि?
तर भयङ्कर गायक, अत्यन्तै सुन्दर, उनले यो पालम लेखिदिएकी छन्। अब त्यो
जारी चलचित्रमा बडा राम्रो उहाँले उ गर्नुभएको छ नि लिम्बूको।
धेरै प्रतिभाशाली हुन्।
हो,
त्यसो भएको हुनाले त्यो लिम्बू कनेक्सन हो अघि त्यो प्रश्न गर्नुभयो भने। यिनै सबै संस्कृति प्रभावहरूबाट आउँदै आउँदै अनि फेरि पश्चिम पाश्चात्य प्रभावमा पुगेको मलाई आफैलाई हेर्दाखेरि कस्तो विरोधाभासै, अनौठो अनौठो संजोग पो रहेछु कि के हो भन्ने लाग्छ।
त्रोत्स्कीवादी कसरी भइयो? ट्रोट्स्की।
टाटस्कीलाई त एउटा कुरा के भनेदेखि किताबै पढेँ, अर्को कुरा बीपी कोइरालाले ट्रट्स्कीवादी हुनुहुँदो रहेछ, उहाँले ठाउँ ठाउँमा लेख्नुभयो, उहाँले पढेको किताब पनि भेटेँ विराटनगरको आदर्श पुस्तकालयमा। अनि त्यसरी अनि अर्को कुरा त्यहाँको त्यो उहाँको एनार्किस्ट धारणा, त्यसबाट जति बुझेँ युवक हुँदाखेरि होइन, युवक हुँदा जति बुझेँ त्यताबाट चाहिँ नि पछि त्यो त लामो विषय छ। अनि बीपी पनि पछिसम्म ट्राटस्कीवादी हुनुहुन्थ्यो। अनि उहाँको बोल्दाखेरि चाहिँ अराजकतावादी बोलिरहनुहुन्थ्यो नि, उहाँमा ट्राटस्कीको थुप्रै प्रभाव थियो।
हो नि,
उहाँले चाहिँ नि स्टालिनलाई आलोचना गर्नुभएकै ट्राटस्कीलाई निर्वासित गर्यो भनेर मेक्सिकोमा जाँदाखेरि ट्राटस्की बसेको त्यो ठाउँमा जान खोजेको अलिकति बिदा रहेछ र त्यहाँ पुगेर फर्केँ, त्यहीँ गएर त्यहीँ मरेका मारिएका हुन् ट्राटस्की, लियोन ट्राटस्की। अनि त्यो चाहिँ नि ट्राटस्की चाहिँ नि मा त्यो अराजकता भन्ने चिज चाहिँ कस्तो भने त्यो कम्युनिस्टहरूको छलफलसँग जोडिएको एउटा बृहत् विषय हो होइन।
हो
अब त्यतापट्टि चाहिँ साहित्यकारहरू त्यति गएनन्, जस्तै बीपी कोइरालाले पनि त्यता थ्रस्ट छैन। तर म साहित्यमा म अराजकतावादी हुँ भनेर बिचबिचमा भन्नुहुन्छ, प्रयोग गर्नुहुन्छ नि उहाँले, वादी हुँ तावादी हुन्छ।
भन्नु राजनीतिमा म समाजवादी, साहित्यमा अराजकतावादी।
त्यो अराजकतावादी उहाँले ट्राटस्कीबाट आएको हो मलाई, त्यो उहाँको लेखनबाट, उहाँको कहीँ एक दुई ठाउँबाट लेखेको। अनि तर यो कुरा उहाँको मैले डिकन्स्ट्रक्ट गरेर विनिर्माण गरेर लेख लेखेको छु होइन, उहाँको साहित्यमा पनि राजनीति छ भनेर लेखेको छु। ठुलो एउटा किताब एकाडेमीले निकालेको छ नि त्यहाँ, आख्यानकार विश्वेश्वर प्रसाद कोइराला भन्ने किताब छ, पहिलो लेखमा मैले यो लेखेको छु। नरहरि आचार्यले पनि त्यो धारणा राख्नुभएको कङ्ग्रेसमा एकजना भेट्टाएँ। त्यस कारण यो अराजकता चाहिँ त्यताबाट साहित्यिक किसिमले गएको हो। कुरा गर्दा गर्दै कहाँ पुगिएछ अहिले यहाँ
जिन्दगी नै त्यही त हो नि,
जिन्दगी त्यस्तै बहकिँदै फेरि म जस्तोलाई बहकिन सजिलो छ, गएको गै गर्छु, जता पनि जान मन।
हो नि। निर्बन्ध उडान नै राम्रो हो नि।
निर्बन्ध, निर्बन्ध नै हो, मलाई निर्बन्ध मनपर्छ।
असल यात्री त्यही हो,
त्यसैबाट निस्किन्छ के कुरा,
हो नि, असल यात्री त्यही हो जसको कुनै निर्दिष्ट गन्तव्य हुँदैन भन्ने गर्छु म।
बाँध्यो भने त्यति आउँदैन, तर सम्बन्धित त हुन्छन् नि। मैले कुरा गर्दै गर्दै सम्बन्ध त छ नि, जस्तै मेरो उत्पत्तिको, शिक्षाको, यो चरित्रमा अनौठो विरोधाभासहरू कसरी आए, त्यो आउँदाखेरि त जोडियो नि त।
छ नि। यसमै अर्को विरोधाभास पनि थप्छु। तपाईँ 80 टेक्न लाग्दाखेरि पनि एकैपटक तपाईँ 4 पुस्तासँग उत्तिकै सङ्गत गर्न सक्नुहुन्छ, उत्तिकै रत्तिन, उत्तिकै सानिध्यता प्रकट गर्न सक्नुहुन्छ क्या। 20 वर्षको ठिटोदेखि लिएर 90 वर्षका कृषक आए मान्छेहरूसम्म पनि।
गोपे कसैले नभन्नु होला, त्यो युवकहरूसँग ऊर्जा हुन्छ भाइ, अत्यन्तै जिनियस हुन्छन्, ऊर्जा हुन्छ।
तिनीहरूले एउटा ताजा फ्रेस विचार सोचिराखेका हुन्छन्। तिनीहरूसँग सङ्गत गर्ने बानी बस्यो भने तिनीहरूसँग तिनीहरूलाई गुरु जस्तो मान्न पनि सकिन्छ। म विद्यार्थी हुन्, पहिला सजिलै छ मलाई भेट्न, युवक भेट्न मलाई कुनै समस्यै भएन।
भएन।
त्यसै कारणले उनीहरूसँग हुने नै भयो। अनि थिएटरमा जाने काम गर्ने, अब थिएटरमा अब सुनिल पोखरेल, डाक्टर शिव रिजाल आफैले पिएचडी गराएका डाक्टर शिव रिजाल र अरू यस्ता थुप्रै नाम किन लिएर साध्य छैन। त यी युवकहरू सबैसँग त सङ्गत भयो नि त। अनि युवकहरूसँग त अर्कै शक्ति हुन्छ नि, त्यस कारणले म सधैँ नजिक।
अनि सरल पनि, मिजासिलो पनि के, एकदमै हल्का मान्छे अभि सर।
अनि एउटा कुरा के छ भने भाइ, मलाई पछि गएपछि कसको प्रभाव पर्यो भन्नुहोस् न, फ्रान्सेली पेन्टर पाब्लो पिकासो, जपल सार्त्र, यिनीहरूको पनि प्रभाव पर्यो। उनीहरू चाहिँ कस्तो हुन्छ नि, युवकहरूसँग साथी। जपल सार्त्रको एउटा यो उहाँको महिला साथी सिमो the बुबुवा भन्ने महिला साथी, उहाँको सिमो द बुबुवाको एउटा आत्मकहानी छ। त्यसमा के लेख्नु भएको छ भने सार्त्रका 5जना केटी साथीहरू, 10जना केटी साथीहरू भए, केटीहरूसँग धेरै हिँड्ने थाले। अनि मैले गएर भने अब त वृद्ध उमेर भयो, अब यो सँग छोड्ने हो कि भन्दाखेरि होइन, म प्रेरणाको लागि चाहिन्छन् भनेर भन्नुभयो। भन्यो। अनि एउटा उसमा चाहिँ नि ब्रसेल्स नजिकै एउटा उसमा कवि गोष्ठी भएको थियो, फ्रान्सेली र अङ्ग्रेजीको कवि गोष्ठी। अलिअलि फ्रेन्च जान्ने हुनाले मैले पनि त्यसमा पास गरेँ र अङ्ग्रेजी र फ्रेन्चको कवि गोष्ठीमा पुगेको थिएँ। त्यहाँ जाँदाखेरि एकजना फ्रान्सबाट आएकी प्रतिनिधि, तिनको यहाँ अस्ति फेरि ठेगाना भेट्टा लेखाएको छु, क्यारोल कि के भन्छ जे होस् लेखाएको छु, भेट्टाएँ, हराएको थियो।
ए
अनि उहाँ म एउटा त्यो उसमा थियौँ, त्यही घरमा बस्नुभएको थियो। अनि मैले फ्रान्स हिँड्दै हिँड्दै उहाँसँग त्यो नदी तलाउ किनारमा हिँड्दै जाँदा मैले सार्थको यो कुरा गरेँ, यसो भन्नुभएको छ, सिमत बुबाले लेख्नु भएको छ, उहाँका साथीहरू थिए अरे 10वटी केटी हुने, त्यो 10वटीमध्ये म पनि एकजना थिएँ भन्नुभयो। अचम्मै लाग्यो, सार्त्रको मित्राणी हुनुहुँदो रहेछ। अनि तपाईँहरू युवक युवतीहरू कसरी मित्राणी हो? मित्राणी थिएँ म, त्यो मध्ये एकजना थिएँ भनेपछि अनि के लाग्यो मलाई भन्दाखेरि, अब कुन किसिमको मित्राणी भन्नुभयो, मैले के बुझेँ त्यो त आफ्नो ठाउँमा छ, मैले त्यो किताब पढेँ उनीहरूले त्यही रहेछ हुनुहुँदो रहेछ भनेर बुझेँ होला, तर उहाँले त्यसो भन्नुभयो। बिचमा करेस्पोन्डेन्स बिग्रिएको थियो, अस्ति भेट्टाएँ ठेगाना, अब लेख्छु। अनि भनेपछि के छ भने त्यो विभिन्न उमेरका मान्छे, सबै थरीका मान्छेसँग लेखकहरूले सङ्गत गर्ने प्रवृत्ति जुन फ्रान्सेली लेखकहरूको छ, ब्रिटिस लेखकको त्यति थाहा छैन मलाई,
उनीहरू अलि
फ्रान्सेलीहरूसँग छ यो कुरा। अनि पछि आएपछि ए हो रहेछ, हुने रहेछ भनेर ढुक्क भएँ म, त्यस्तो हो कि। त्यस कारणले सबैसँग यो मित्रता अहिले पनि छ मेरो।
एकदमै छ नि। तपाईँ अहिले यहाँ छायाङ्कनका क्रममा आउँदाखेरि पनि त तपाईँभन्दा 2 वर्ष जेठासँगदेखि लिएर निकै कम उमेरसम्मसँग पनि 10-15 मिनटमै असाध्यै राम्रो माहौल बनाउनु भयो।
होइन, बहुत भित्र शक्ति हुन्छ कि मान्छेसँग, सृजनशील हुन्छन् मान्छेसँग, शक्ति हुन्छ, बाप्रे सुन्दर पो हुन्छ त त्यो त। बाँधियो भने त त्यो सबै बाहिर भइगयो नि, बाँधिनु हुँदैन। कसै कसैले चाहिँ बाटै मुखमा आएको पनि भनेका छन् रिसाएर, आफू शान्त, आफूले त्यो पनि त पाइयो नि।
पाइयो नि।
अनि पछि भने होइन सर यो त मैले गलत बोलेँ भन्ने पनि छन्। त्यसको खुल्नु सबभन्दा ठुलो कुरा हो कि। अनि
बाँधिएर बाँच्नुभन्दा खुलेर बाँच्नु।
बाँधेर खुलेर बाँच्नुपर्छ भन्ने, खुलेर चाहिँ बोलेर कोही खोल्छन्, कोही चाहिँ नि नबोलिकन पनि खुलिराखेका हुन्छन्, एकदम शान्त आकाश जस्तो, सिद्धिचरण श्रेष्ठ काजी दाई जस्तो। उहाँ बोलेर एकदम चाहिँ नि त्यो खोल्नुहुन्न थियो, तर सधैँ खुलिरहनुहुन्थ्यो। एक्लै हिँड्न मलाई मन लाग्छ, प्रिय परिचितहरूका साथ हिँडी, दुई छिन मन बहलाउन मन लाग्छ, एक्लै हिँड्न मलाई मन लाग्छ। अनि काजी दाइ तपाईँ एक्लै हिँड्ने भन्नुहुन्छ, होइन यो एक्लै भनेको भिड हो, म एक्लै हिँड्दिनँ उहाँको थियो। त्यस कारणले त्यो महाकविलाई त देखिनँ, कहिले देख्न पाइनँ। अब म चाहिँ एसएलसी नै नहुँदै उहाँ बितिहाल्नुभयो, स्कुलमा हुँदै उहाँ बित्नुभयो। काजी दाईहरूलाई समजीसँग नजिक थिएँ म, उहाँसँग चाहिँ के भने नाट्य समजीसँग त कहानी धेरै छ, त्यो कुनै बेला भनौँ न।
हामी अलि लामो पडकास्ट श्रृङ्खला पनि सुरु गर्दैछौँ, त्यति बेला ती प्रसङ्गहरू उप्काउँला।
समजीसँग चाहिँ धेरै, त्यो कारणले नाटक लेख्न थाले हुँ। समजीसँगको धेरै भेटघाटले गर्दाखेरि नाटक लेख्न थालेँ।
हिप्पीहरूसँगको सङ्गत चाहिँ कसरी सुरु भयो?
हिप्पीहरूसँग पनि एक किसिमको एनार्किजम, एनार्किस्टबाटै हो। जस्तै अब त्यो एनार्की मेरो लागि त्यो अराजकता भन्ने धारणा चाहिँ सृजनात्मक धारणा रह्यो क्या। सृजनशील को छ त? जो मान्छे सृजनशील छ तैपनि त्यो चाहिँ एउटा पद्धतिभित्र कहीँ न कहीँ उसले छानेको पद्धतिमा छ भन्दाखेरि। अनि अर्को धारणा के आयो भन्दाखेरि मलाई एनार्किजममा एनार्किस्ट हुने पनि सङ्घर्ष हो।
हो, सितिमिति कहाँ हुन सकिन्छ र?
चितिमितिले एनार्किस्ट हुनु पनि सङ्घर्ष हो। किन छोड्नु नै सङ्घर्ष हो। जस्तै नोआम चोम्स्की मेरा गुरु मान्छु, एनार्किजममा लेख्नु भएको छ, कस्तो राम्रो भाइले भेट्नु पढ्नु होला पाइन्छ। त्यो पनि सङ्घर्ष हो, विद्रोह रिबेल हो त्यो पनि एनार्किजम। बिपीले त्यही भन्नुभएको, एनार्किस्ट हुँ साहित्यमा, के अरे उसमा साहित्यमा राजनीतिमा समाजवादी हुँ भन्नु त्यो कुरा मानिनँ, मैले लेखिसकेँ भनिहालेँ। तर त्यो भन्नु अर्थ के भने एनार्किजम पनि सङ्घर्ष हो। त्यसै कारणले त्यो एनार्किजम हुँदाखेरि ती युवाहरू जसले अरबौँको सम्पत्ति बाबुआमाको छोडे, तिनका फ्लावर चिल्ड्रेन भन्थे तिनीहरूलाई, ती सबै छोडेर हिँडे, वैभव छोडे सबै। तिनीहरूको त्यो चाहिँ नि जोगी भएर हात चढाएर हिँड्ने हाम्रा योगीहरू हुन्छन् महान, त्यस्ता त होइनन् तिनीहरू, हिँडे महाकुम्भमा देखियो, ती पनि छोड्ने हुन्।
महाकुम्भमा देखियो नि
तर यी त्यस्ता खालका भएनन्, छोडे तर चाहिँ नि कस्तो भने अर्थ कहाँ पाइन्छ भनेर कुनै तीर्थ हिँडेनन् कि यस्तो ठाउँ भेटौँ जहाँ चाहिँ नि यो पश्चिमी प्रभाव सहित यिनीहरूको यो यान्त्रिकताबाट अलिक मुक्त हौँ अनि खोज्दै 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 जाँदाखेरि इस्तानबुलको चिसा गल्लीमा आए। अहिलेको अफगानिस्तान, त्यो बेलाको अफगानिस्तानको चिसो पुरानो ठाउँमा आए। बनारस, काठमाडौँ यस्तो ठाउँहरूमा आएर जाँदा खोज्दै खोज्दै आयो उनीहरू। त्यो किसिमको विद्रोह थियो,
एक प्रकारले त्यो विश्वव्यापी राजनीतिको दोस्रो विश्वयुद्ध पछाडि शीतयुद्ध र त्यसले पाश्चात्य दुनियाँको अधिक यन्त्रीकरण,
त्यसलाई विरोध गरेको थियो।
त्यसप्रतिको विस्फोट हो नि त।
कस्तो सम्म एउटा पात्र आइन भन्नु होला भने हाम्रो हिप्पीहरूको ग्रुपमा थिइन्, मलाई चिनाए साथीहरूले, मैले बात गरिनँ। इजरायलको बडो शक्तिशाली युद्धको डिफेन्स मिनिस्टर मोसे दायानकी छोरी आएकी थिइन् हिप्पी भएर। तिनले सब छोडेर सबभन्दा शक्तिशाली यो फ्री हुनु हो, बन्दुक र हतियारमा छैन। त्यसमा मैले भन्न खोजेँ हिप्पी कसरी प्रभाव पऱ्यो भन्दाखेरि तिनको त्यो एउटा प्रति चाहिँ एउटा विद्रोही स्वभाव चरित्र, ती मान्छेले ठान्छन् के भनेदेखि त्यो अकर्मण्यशील थिए भन्छन् नि, त्यो होइन, कर्मशील हुँदा हिप्पी भाव हुन्। केही नगरी त्यो हिँडेर त्यत्रो ठुलो त्याग गरेर हिँड्नु सङ्घर्ष हो। रिबेल झन्डै अल्बर्ट कामुले रिबेलमा कस्ता कस्ता सबै यही त मिल्दैन, तर पनि यस्ता कुरा यो कुरा पनि आउँछ। रिबेल हुन्थ्यो, तिनबाट एट्र्याक्सन भयो। पढ्थेँ विद्यार्थी युनिभर्सिटीमा, आकर्षण भयो मलाई। त्योभन्दा अगाडि म पनि टाटस्काइट भएर विद्रोही भएर प्रहरीको पछि पछि आर्मीको गोली अघि भाग्दै भाग्दै हिँडेको अवस्था अनेक गर्दै गर्दै उता धरानतिर हिँडेँ नि त विद्रोही विद्यार्थी जस्तो भएर। अनि आमा नै हुन् पछि, अब त यतापट्टि नलाग, अब त पढ्न जा, सब छोड्दै भन्नुभयो। आमाको चाहिँ शक्ति जब त्यति बेलासम्म थियो मलाई, बिए पास गरिसक्यो, अब जा एक वर्ष त आराम गर, सिंहवाहिनी हाई स्कुलमा पढा अनि जा। आमाको आदेशले त्यही तिनवटा कुरा। सिंहवाहिनी हाई स्कुलमा एक वर्ष पढाएँ, कैयौँ विद्यार्थी तयार गरेँ, कता कता छन् अहिले मजाका छन्। त्यहाँबाट पढ्न आएँ। पढ्न आउँदा त म त रित्तो, त्यो पहिलाको ट्राटस्कीको विद्रोहीको पनि छैन, उताको त्यो त्यो
ध्यानमा बसे जस्तो भएछ क्या तपाईँलाई त्यहाँ।
अनि त्यो सबै हरायो। अनि गएपछि त म त पुरा त्यही बेला डिप्रेसनमा पनि जान सक्छ मान्छे। म यसो हेरेँ, मसँग के पनि थिएन, ब्ल्याङ्क भएर काठमाडौँ पढ्न आएको थिएँ, अङ्ग्रेजी साहित्य पढ्ने भर्ना भएँ, के पनि थिएन म। अब भर्नु पऱ्यो फेरि एकदम उग्र माइन्ड चाहिँ एकदम गरिरहने, अघि भन्नुभयो नि तपाईँले एकदम केही न केही गरिरहँ, त्यस्तो माइन्ड छ, अब के गर्ने हुँदाखेरि हारा तपाईँ त जन्मिनु भएको थिएन, जन्मिनु भएर देख्न पाउनु भएको भए 2-3 महिनाको बिचमा त्यो एउटा रङ्गिन कपडा लगाएका अत्यन्त भएका युवा युवतीहरू अनौठो गतिमा काठमाडौँको भित्री, पहिला पनि भाइसँग कुरा गरेको थिएँ एउटा इन्टरभ्यूमा, भित्र आए तिनीहरू, यी को हुन् भनेर जाँदाखेरि ए यी पो रहेछन्, हिजो छुटेका साथी त होइनन् भनेर भेटेँ त्यहाँ तिनीहरूलाई।
ग्रहणशील। हो हो,
अनि तिनीहरूले भर्न थाले कि मलाई रित्तो। अनि त्यसरी हिप्पीहरूसँग भेटेको हुँ। हिप्पीहरूलाई भेटेको मैले अकर्मण्यता होइन कि कर्मण्यताको लागि भेटेँ। मलाई लाग्यो बा यति सङ्घर्षशील, यत्रो त्याग, त्यसमा सङ्गीतकार थिएनन् कि
चित्रकार थिएनन् कि?
चित्रकार थिएनन् कि। त्यो क्रिस्टोफ ग्लिङ्का भन्ने कवि लेख्थ्यो, कविता लेख्थ्यो, त्यो चाहिँ साथी हो, धेरै नजिकको साथी हो। तिनकी एउटी केटी साथी थिइन् फियोना भन्ने, यी दुईजनासँग चाहिँ पछिसम्म सम्पर्क भयो। अनि त्यस पछाडि फ्लो भन्ने पत्रिका निकाल्यौँ, स्वयम्भूमा एडिट गर्थ्यौँ, राति के नाइटहरू हुन्थे, फुलमुन नाइट हुन्थ्यो, त्यो हुँदाहुँदै। अनि पछि यो हिपीहरूको विषयमा रिसर्च गर्दै अमेरिकाको साथी प्रोफेसर कोलम्बिया युनिभर्सिटीको मार्क लिट्टेले पिएचडी गरे, किताब लेखे र किताबै छ प्रकाशित गर्छ। मार्टिन चौधरीले त्यसको सेकेन्ड एडिसन आएको छ। अनि त्यस कारण अनि तिनले पो भेटाएछन् त्यो फियोनालाई त, अभि फियोना is alive भनेर इमेल एड्रेस पठाइदिए।
कति वर्ष पछाडि
अब कयौँ जुगै भइगयो नि, मैले अनि फियोनालाई भेटेको धेरै वर्ष भएको छैन। अनि लेखेँ, जवाफ आएन, तर फियोनाको जवाफ आयो।
आयो?
अहिले ढिलो ढिलो त अहिले पनि सम्पर्कमा छु फियोनासँग।
ती पनि 80 कटिन होला।
ती हामीभन्दा अलिक कान्छी थिइन्, ती अलिक कतिको छैनन् होला, मिड 70s होला।
त्यति बेला तपाईँहरू 20 वर्षको हाराहारीमा भेटेको,
म अलिक बढी थिएँ, म
जस 30 पुग्नु भएको थिएन भनेको 50 वर्ष अगाडिको कुरा।
थिएन त्यस म त्यस्तै 21-22 वर्षको, त्यही 22 वर्ष जतिको थिएँ होला, 23 वर्षको झन्डै उस्तै हुन् कि क्या हो क्रिस्टोफ। अनि फियोनाको विचारमा खोइ क्रिस्टोफ छ कि छैन उसलाई शङ्का छ, उनकी छोरी चाहिँ छ भन्थिन्। अनि फियोनाकी छोरीको बिहा भयो एडिनबरामा। म एडिनबरा विश्वविद्यालयमा भर्ना भएको दिन फियोनाको एडिनबरामा बिहा भएको रहेछ।
पछि थाहा भयो।
पछि लेखेँ, रमाइलो भएको छ, अहिले पनि छु सम्पर्क। भनेपछि अरू कसैसँग छैन, एक दुईजनासँग चाहिँ भयो। पछि अब ती चाहिँ
जस हिप्पीकालीन समय र उनीहरूको ठुलो प्रभाव पर्यो तपाईँलाई।
ठुलो प्रभाव पऱ्यो। कवि चाहिँ नि त्यो आइरा कोहेन भन्ने कवि बस्थे तल ढोकाटोलमा, पछि गए। त्यो आइरा कोहेन पनि तिम्रा आइरा कोहेन कवि मरे है अभि भनेर मार्क लिटलले लेखेको धेर भएको छैन, तिनले पत्ता लाए। अनि त्यो आइरा कोहेनले एउटा कविता लेखेका छन्, सिंहदरबार जल्यो, गाँजालाई प्रतिबन्धित गरेको गर्ने क्रममा यो कुराले गर्दाखेरि महादेव रिसाएर यो अग्नि सिंहदरबार जलाएका हुन् भन्ने कविता छ
ए,
आइरा कोहेनको। राम्रो कवि हो, किताब कवितै छ मसँग। त्यस्ता ती पनि गए। अनि माइकल हलिनसेड भन्ने थिए, अनि तिनकी छोरी चाहिँ ठुलै कमेडियन रहेछन् बिबिसीमा, पछि थाहा पाएको थिएँ। माइकल हलिनसेड दक्षिण अमेरिकामा बितेछन्। यसरी सबै गए, कता कता गए। अब नेपालका हिप्पीहरू को को थिए त्यति थाहा भएन। एकजना श्रेष्ठ को हुनुहुन्छ अझै पनि भन्ने सुनेको छु। अनि त छैन, साह्रै राम्रो जेनेरेसन थियो त्यो, पढ्नु उर्वर किसिमको जेनेरेसन, सृजनशील अराजकता थियो।
उर्वर किसिमको सृजनशील अराजकता।
त्यस कारण अराजकताको अर्थ र अघि सोध्नु भने त्यो, अनि यो हिप्पीहरूसँग अनि रिबेल भन्ने सङ्घर्ष, यो सब जोडिन्छन् मेरो निम्ति।
अमेरिकै अतालियो नि त, अतालिएन त हिप्पीहरूसँग। त्यसैले त सरकारले गाँजामा प्रतिबन्ध लगाउनु पर्यो, फिर्ता गरिदिनु पर्यो।
एकजना त्यो जावा कफी हाउसमा बसिरहेको यो अमेरिकन युवक आए, तिनले मसँग वार्ता गर्न खोजे हिप्पीको विषयमा। हिप्पीको विषयमा वार्ता गर्न अलि भागी भागी हिँड्ने हो पहिला, के कुरा गर्ने हिप्पीको। अनि होइन तिनै केटा शिव रिजालले भने होइन सब वार्ता गर्नुपर्छ। अनि वार्ता गरेँ, त्यो अहिले अनलाइन पाइन्छ, भाइलाई पठाइदिन पनि सक्छु। अनि तिनले भन्दाखेरि त्यहाँबाट अनौठो कुरा गरेका छन्, नेपालमा चाहिँ नि निक्सनले गाँजा प्रतिबन्ध लगाउन चाहिँ जोड दिए। जोड दिइसकेपछि धेरै ठुलो एउटा समूह कामविहीन भयो अनि त्यो माओवादी भयो भनेर भनेको छन्। त्यो मिल्दैन, कुरा मिल्दैन, तर कुरा त ल्यायो नि त।
कनेक्सन चाहिँ मिल्दैन,
त्यसरी बडो राम्ररी त्यो अनलाइनबाटै पठाइदिन्छु तिनले।
मिल्दै नमिल्ने त होइन, परोक्ष रूपमा समयको अन्तरालमा त्यतापट्टि कहीँ न कहीँ धागो त भेट्न सकिन्छ।
अन्तराल छ त्यहाँ, तिनले छ त्यहाँ निक्सन बोलेकै दिएका छन् तिनले सबै।
रिचर्ड निक्सनले।
रिचर्ड निक्सनले त्यो गाँजाको विषयमा बोलेका सबै छ त्यहाँ तिनले मसँग लिएको अन्तर्वार्तामा। भन्दाखेरि यी सबै कुराहरू जोडिँदो रहेछन् क्या। यसो कहिलेकाहीँ सम्झिँदाखेरि हो भने के खालको अराजक, के खालको मान्छे हो म भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर यसो हेर्दाखेरि आफ्नो काम गरेको हो, विद्यार्थीसँग पढेको हो, पढाएको हो, बडो सिस्टमेटिक, पढ्ने पढाउने, सबैलाई यस्तो पढ भन्ने त्यो।
तपाईँ अनुवादक पनि, कवि पनि, हाइक्यू हाइकु होइन, जापानिज हाइकुदेखि लिएर समालोचना, आफै नाटक खेलियो पनि,
अनि त्यो त काम त चढ्या। हाइकु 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 नाटक खेलेँ। समजीले एउटा गोल्ड मेडलै दिनुभएको थियो, विजय मल्लको नाटक खेलेको थिएँ पत्थरको कथा भन्ने।
भाषाशास्त्री भन्न पनि सकियो, चम्स्कीको चेलो।
भाषाशास्त्र पनि पढेँ, भाषाशास्त्र पढेँ नि त, एडिनबरामा पढेँ थिएँ। अनि चम्स्की त्यसै कारण त चिना परिचित।
यी धेरै चिनारीहरूमा सबभन्दा आनन्द चाहिँ कुन चिनारीमा लाग्छ?
यी सबै जोडेर अराजक जे हुन्छ त्यसैमा आनन्द। त्यो सबै जोड्नुहोस् कि अराजक हुन्छ फेरि त, किन कुनै एउटामा ट्याक्क लाग्दैन, तर तपाईँको सँग भएको स्वतन्त्र चरित्रलाई त्यसले मार्दैन, त्यसको मात्रै आलम्बन गर्नुहुन्छ नि त, आलम्बन, त्यतिखेर मान्छे अराजक।
आत्मपरकबाट अब अलि वस्तुपरक जाउँ। ज्ञानको स्रोत भने चाहिँ के हो?
ज्ञानका स्रोतहरू त त्यो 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 शब्दमै अर्थ छ के। ज्ञान भन्ने चिज चाहिँ नि त्यो खुल्ने, नोइङ होइन। ज्ञान धेरै थरीको हुने भयो नि त, एउटा शास्त्रबाट समात्ने पनि ज्ञान भयो। एकजना हाम्रो परम्परामा त ज्याममा बसेको छ, केही गर्दैन, पढ्दा पनि पढ्दैन, ऊ ज्ञानी, ऊ ज्ञानी महाज्ञानी हो नि त। जब आँखा खोल्छ, बाबु किन आइस, गुरु मलाई यस्तो यस्तो भ्रम छ, सुन भन्छ। अब ज्ञान सुरु भयो हेर्नुहोस् है। ज्ञानको स्रोत होइन कहाँ हुन्छ, के हुन्छ, परम्परा अनुसार हुन्छ। पश्चिमी देशमा त्यही किसिमको परम्परा छ ज्ञानको। ग्रिक काल समयदेखि त
अभिलेखित त छ,
अलिक छ ज्ञानै छ। त्यो कस्तो त्यो अचम्मको काल थियो त्यो चाहिँ नि। अब विचित्र विचित्र मान्छे थियो। अब चाहिँ नि खुइलो टाउको मेरो जस्तै लिएर बसिराखेको, माथि एउटा ढुङ्गो रहेछ भनेर हड्डी फुटाएर खानलाई चिलले टाउका खसाएर ताकेर ढ्याक्क लाएर मरे स्किलस तपाईँको। ती मानिसहरू अचम्मको एउटा फेनोमेना निस्कियो कि ग्रिसमा। ती के थियो भने ज्ञानी थिए, ज्ञानको कुरा गर्थे तिनीहरू। राज्य कसरी चलाउने, जीवन कसरी चलाउने, त्रासदी के हो, मान्छेको अन्त्य के हो, जीवनसँग सङ्घर्ष गर्दा के हुन्छ, के जिन्दगीको सार्थकता भनेको के हो, यी सबै कुरामा त्यो कहाँ एक्कासी आएको तपाईँको त्यो ज्ञान, त्यस ज्ञानका विविधता। अनि हाम्रो पूर्वमा त अघि भनिहालेँ, सोचे अब ज्ञानी चाहिँ नि एउटा आफ्नो निष्काम कर्मयोगी जस्तो हुन्छ ज्ञानी भनेको छन्। भगवद् गीताको त साह्रै ज्ञानी। अब त ज्ञानको स्रोत भन्नेपछि यसको उत्तर चाहिँ के भन्दाखेरि बहुल हुन्छन् ज्ञानका स्रोत, समय अनुसारका हुन्छन्, विविध हुन्छन् तरिका। त्यो बेला मान्छेले देखेको रहेछ नि त। अहिले ज्ञानका स्रोतहरू हेर्नुहोस् त, अहिले तपाईँको अगाडि खुलिराखेको छ मोबाइल, चारतिरबाट ज्ञानको स्रोतहरूका विविध स्वरूप।
हो नि,
आखिर यो नयाँ चिज होइन, नैरन्तरै हो। यो जे खोलिरहनु भएको छ नैरन्तरै हो नि, विधि पो फरक भयो त, फरक भयो।
साधन फरक,
त्यस कारण ज्ञानको स्रोतहरू बहुल हुन्छन्, स्रोत विविध हुन्छन्। अब एआईको समय आइसक्यो होइन, अनि अब अहिले चाइनाले डिपवाला निकालिसकेपछि डिप सिक निकालेको हुनाले एकदम हाहाकार छ अहिले।
डिपसिक।
भन्दाखेरि एउटा त्यो कता जान्छ, मान्छेले आफैले सिर्जना गरेको छ, आफै तर्सिने कुरा हो। त्यसबाट शिवजी पनि मुक्त थिएन। एउटा तपस्या गर्यो गर्यो गर्यो, जसलाई जसको टाउका हात राख्छु भस्म भइजाओस् भने हिसाबै नगरी तथास्तु भने, अनि महादेवतिरै खनिएर गयो। महादेव भागेका छन्, उनको पछाडि पछि कुद्या छ होइन। त्यस कारण आखिर फ्रेङ्कस्टाइन भन्ने एउटा कथा छ, सेली, पिबी सेली भन्ने कविकी श्रीमती मेरी सेली भन्ने थिइन्, तिनले फ्रेङ्कस्टाइन भन्ने किताब लेखेका छन्। फ्रेङ्कस्टाइनको कथा त्यही हो, भयङ्कर शक्तिशाली हुन्छ, वरदान पाउँछ, अनि त्यस पछाडि सबलाई त्यसै पावरले हान्दै जान्छ। अन्त अहिले आउँछौँ र हामी एआईको कुरा गऱ्यौँ। अहिले नोवाल हरिरीले त पेसिमिस्ट नै छन्, निराशावादी नै छन्, ऊ त
यसैले हाम्रो अस्तित्व सक्छ भन्ने छ।
सक्छ भन्छन्। म चाहिँ त्यसमा सहमत छैन, किनभने मलाई गहिरोसँग यो मानिसको प्रकृतिको सृजनशील पक्षसँग विश्वास छ क्या, काहीँ न काहीँबाट यो त फिनिक्स जस्तो फेरि उठेर आउने सब प्रकृति छ मानिसको, सिद्ध्याउँदैन, उसैले बनाएको त हो। एन्टिडोट अर्को निस्किन्छ। अब अहिले मान्छेको लडाइँ आत्तिएका केमा छन् भने तिमीले त्यो बनाऊ, हिजो बनाउँदै थियो, अब डिप सिक बनायो अर्कोले, त्यो भयो। अनि त्यहाँ राजनीति, हाम्रो एकजना पूर्वतिरका नेताले भाषण गर्दा होइन यसमा त राजनीतिमा पोलिटिक्स घुसेको छ भन्थे, यसमा राजनीतिमा पोलिटिक्स घुसेको छ होइन। अब यस्तो किसिमको छ, यसमा आफै तर्सिएका छन्, आफै बनाएका छन्। अब यसले चाहिँ बरु कुरा गर्दा एपोकालिप्स भन्छ नि, प्रलय, एपोकालिप्टिक इमेजिनेसन, ज्ञानबाटै जाने तर छ नि त्यो त।
हरारीले पनि त्यही प्रलयको त सङ्केत गरे हुने।
हरारी व्याख्या त एउटा लुरे लुरे गरेको बडो तिखो प्रोफेसर छ इजरायली, बडा तिखो छ मान्छे, देख्दा पनि हाम्रो यतैतिरका त्यस्तै एउटा विद्यार्थी थियो म, मेरो त्यस्तै मुख भएको, बडा तेजिलो थियो, नाउँ भन्दिनँ। अनि
तेजिलो थियो भने त भन्दा हुन्छ नि त, मूर्ख पटमूर्ख भए पनि नाम नभन्नु त।
तेजिलो थियो, छ, तेजिलो छ, तेजिलो छ, त्यस्तै देखिन्छ अनुहार हेर्दा। तिनको व्याख्या हो यो, व्याख्या गर्न त मान्छे स्वतन्त्र छ, ती अति ब्रिलियन्ट भएको हुनाले तिनको व्याख्याले त्यो मान्छेलाई हल्लाउँछ। एउटा गोप्य तिनको विषयमा थाहा पाउनु भएको छ, ती मान्छे विपश्यना गर्न आउँछन्, ती विपश्यना गर्दै जाँदै गर्छ।
ए
एउटा तिनको किताबमा एउटा च्याप्टरै विपश्यनामाथि छ। के हो त विपश्यना, किन गर्छन् त? विपश्यना भनेको सबै चिजलाई एउटा उसले भनेको विलिङ सस्पेन्सन अफ डिसबिलिफ भनेका छन् नि हाम्रो वर्षले, ध्यानातीतमा वर्ष कवि वर्षले विलिङ सस्पेन्सन अफ त्यो बिलिफलाई सस्पेन्ड गर्ने त तपाईँको विपश्यना हो। तपाईँ धेरै उ नगर्नुहोस्, इङ्गेज नगर्नुहोस्, खाली राख्नुहोस् मन र सोच्नुहोस्। आखिर दुःखको स्रोत चाहिँ तपाईँभित्रको गजमज त रहेछ, त्यस कारण सस्पेन्ड गर्नुहोस्, राख्नुहोस्। तपाईँसँग केही छैन भनेदेखि त के हुन्छ त त्यस पछाडि भन्दा आफैतिर फर्किनुहुन्छ
मस्तिष्कलाई नै रिफर्म्याट गर्ने जस्तो हो नि।
होइन, त आफैतिर फर्किनुहोस् भन्यो होइन, हुन्छ भने ए म त्यसमा फर्केँ है, फर्किन्छु। अनि त्यसपछि प्रश्न, ठुलो गम्भीर प्रश्न आउँछ, तपाईँ भने चाहिँ को त? आफैतिर फर्किन्छु अरे, फुर्ती लाग्यो, तिमी को हौ त भन्ने प्रश्न आयो नि त त्यहाँ। अनि त्यतिखेर नवाल हरिरीले विपश्यनाबाट के भेट्छन्?
हाम्रै देशमा आएर बस्थे,
यहाँ आए आएनन् बुढा नीलकण्ठ त्यो त थाहा भएन, तर विपश्यनामा कहीँ पटक पटक जान्छन्, च्याप्टरै लेखेका छन्, त्यो किताबमै छ, राम्रो चाहिँ च्याप्टर छ।
बसे।
अनि भनेपछि तिमी को हौ त? अब तिमी यसरी आत्तिएछौ बाबु, यो उसबाट धेरै आत्तिएछौ, यो एआईबाट, डिप सिकबाट अब अहिले आत्तिएका छौ, यसबाट किन आत्तियौ त? फर्किने ठाउँ त छ भन्ने विश्वास त तिमीलाई रहेछ नि त, सेल्फ त रहेछ नि, मान्छेको निजत्व त रहेछ, त्यसमा त विश्वास गर्दो रहेछौ नि, नभए विपश्यना किन जान्छौ
उनले आफ्नो प्रश्नको उत्तर आफै दिए।
भनेर मैले सोध्दैछु तिनलाई।
होइन, उनले पनि आफै दिएका रहेछन् नि त उत्तर।
आफै आफै दिएका हुने थियो, किन फर्क्यौ त, किन जान्छौ भनेपछि विनाश हुँदैन। सिर्जनाबाट विनाश हुने भए त धेरै सिर्जना भयो नि त। रबर्ट स्टिभनले त्यो स्कटल्यान्डको तिनलाई चाहिँ नि त्यो चिया बनाएर बसिरहेको थियो, भुक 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 त्यो माथि बिर्को हुँदाखेरि पात्ता लाएँ भनेर वाउलाएका होइनन्। विनाश के देखाएको थियो त्यो बेला James वाटले?
जेम्स Watt.
अनि हरेक आविष्कारमा मान्छेले आफ्नो उत्तेजना सँगसँगै विनाश देख्छ नि त। विनाश र उत्तेजना, आविष्कार र विनाश सँगसँगै जोडिएको अचम्म मान्छेको विशेषता भनेको आविष्कार र विनाश सँगसँगै देख्ने खाबक खुबी जो छ त्यो मानिसको हो।
हाम्रो चाहिँ विडम्बना, हामी जन्म सँगसँगै मृत्यु देख्दैनौँ।
जन्मसँगै मृत्यु देख्दैनन्, के भने आश्चर्य क्या हो भनेर भानुभक्तले त प्रश्नोत्तरमा एउटा लेखेका छन्।
त्यही भनेको त अघि तपाईँले भन्नुभएको थियो।
यहाँ आइसक्यो मृत्यु तै पनि देख्दैन भने चाहिँ आश्चर्यमध्ये एउटा त्यो हो भनेको छन् त्यो। सायद यो चाहिँ जिन्दगी भोग्ने तरिकाले गर्दाखेरि के सोचिरहने, त्यसले काम दिँदैन, के सोचेर धेरै सोच्यौ भने त कि त पछाडि खरानी धसेर हिँडिहाल्छ नि, त्यो पनि हो नि त। बुद्ध नै हिँडे युवक, त्यस्ता युवक हिँडे, उता अझ बुढो छ, उता योगी छ, रोगी छ, उता या हो गर्छ, ए चल भाइ सीताराम भनेर हिँडे त्यहाँबाट होइन। योगीहरू हुने त्यही हो। अहिले त्यो उसका त्यो आमामा करोडौँ साल मध्ये त्यो चाहिँ अमृत हाल्या पानीबाट नुहाउने भन्ने छ, अमृत स्नान कि के भन्ने, त्यहाँ नुहाइराखेर प्रयागराजमा छन्, उता छन् उता छन्, त्यहाँ पनि भिआइपीलाई चाहिँ सुविधा रहेछ, पैसावाला सुविधा रहेछ।
प्रयागराजमा पैसावालाई
अनि यसमा चाहिँ क्यापिटलिजम, ओलिगार्की, अहिले क्यापिटलिजम भन्दा पनि ओलिगार्की नयाँ हो नि त। 5-7 जना छन् संसारमा, ती ओलिगार्कहरूले चलाएको छन् संसार एकदम। क्यापिटलिजम त मार्क्सले मार्क्सवादमा भन्दाखेरि आउँदाखेरि यहाँसम्म आउँदाखेरि क्यापिटलिजम भयो। क्यापिटलिजमलाई पनि उनले एडभान्स मोड अफ डेभलपमेन्ट भनेका त हुन् नि। त्यो अघिल्लो चाहिँ नि सामन्ती काल, त्योभन्दा चाहिँ विकसित फर्म हो नि त क्यापिटलिजम त। अनि त्यस प्रगतिशील हो क्यापिटलिजम।
प्रगतिशील नै हो भन्छ।
अनि क्यापिटलिजमका इभिलहरू भए अनेक भए, के भए के भए, हुँदाहुँदै चाहिँ क्यापिटलिस्टहरूको मानसिक चेतनाको विषयमा प्रभाव पार्ने भयो, इन्डिभिजुअल चेतना भयो। तिनले गर्दै गर्दै हुँदाहुँदै त के भन्छ, तिम्रो त्यो हिजोका अलिकति पुरानो भइसक्यो, अहिले अर्कै भइसक्यो भने ओलिगार्क निस्कियो। सत्य अमेरिकाको राष्ट्रपतिको वरिपरि ओलिगार्क, उता युरोपतिर ओलिगार्क, मस्क भए ओलिगार्क, ती मात्रै होइन, थुप्रै ओलिगार्क छन्।
राष्ट्रपति जिताइदिने मक्स।
उता रुसका ती पुटिनहरूका पनि ओलिगार्कहरू छन् पछाडि। ओलिगार्कहरू त थोरै छन् तर छन् नि त। भनेपछि त्यो श्रम त परिवर्तन आउँदो रहेछ नि त। त्यस कारण हिजोका डेफिनेसनले पनि काम नगरेको हुनाले मान्छे, असल मान्छे ऊहरू हैरान छन् अहिले।
ज्ञानको स्रोत भन्ने प्रश्नले यति लामो उत्तर दियो है, मैले नरोकेको भए यो अनन्त हुन सक्थ्यो।
ए होइन, ज्ञानको स्रोतमा फेरि फर्किन्छु।
ल,
ज्ञानको स्रोतमा फर्किँदाखेरि चाहिँ के हो भने अब विविध हुन्छन् सोर्स, अघि जस्तै छलफलमा गरियो होइन। ज्ञानका स्रोतहरू एउटा मात्रै हुँदैन, धेरै हुन्छन्। त्यस कारण ज्ञानको स्रोतहरू खोज्नलाई हामीले मन खुला राख्नुपर्छ। ज्ञानको स्रोतहरू खोज्न
हामी चाहिँ ज्ञानको हिसाबले नेपाली समाज कहाँ छ?
उद्देश्य राखेपछि ज्ञानको स्रोत खोज्न सजिलो हुन्छ। मेरो उद्देश्य के हो त खोजेको, के खोज्छु त होइन। अनि दिउँ
तपाईँको भाँडो अनुसारको पानी पाउने हो।
पानी पाउने हो, खोज्ने म के खोज्छु, उद्देश्य पनि चाहियो, म के खोज्छु त भन्ने भयो नि त। त्यस कारण ज्ञानका स्रोत बहुल छन्। अनि ज्ञान भनेको चाहिँ मैले के खोज्छु र म के खोल्न चाहन्छु त्यो ज्ञान हो
नेपाली समाज चाहिँ ज्ञानका हिसाबले आज कहाँ छ?
होइन। नेपाली समाजको एउटा चरित्र हुँदैन, बहुल चरित्र हुन्छन्।
मूल चरित्र चाहिँ के?
मूल चरित्र चाहिँ शिक्षाबाट नाप्ने हो। हामीले पछिबाट सिकेको त शिक्षाबाट नाप्ने हो होइन। शिक्षाबाट नाप्दाखेरि शिक्षा निकै, लिटरेसी रेट निकै माथि गएको छ। धेरै मान्छे पढ्ने भए, धेरै मान्छे ज्ञान जान्ने भए, राम्रै अवस्थामा छ। तर अर्कोतिर गरिबी र कोनि केले गर्दाखेरि अज्ञानता पनि धेरै रहेछ। तपाईँको साथ अनेक दुःख गरेर लाखौँ लाखौँ ऋण लिएर सबै चिज बेचेर अनि त्यहाँबाट तल दक्षिण भारतबाट, दक्षिण अमेरिकाबाट, भारत भनेको छु, दक्षिण अमेरिकाबाट फेरि अमेरिका पस्नलाई त्यो सबै खर्च गरेर कोही मर्दै कोही बाटोमा बिजोगसँग त्यो अमेरिका जाने। अहिले ट्रम्पले त्यही बाटोबाट सिल लगाएपछि तिनको घरबार पनि सिद्धियो, त्यो पनि सिद्धियो, समाउँदै समाउँदै यता पठाउने भन्दाखेरि एक अर्थमा धेरै मान्छे नाइभ, नजान्ने र अज्ञानी पनि त देखियो नि त। किन त्यस्तो भयो? अलि पढे लेखेको गरेको मान्छे, ज्ञान प्राप्त भएको मान्छे त गर्दैन थियो होला नि त्यस्तो। त्यस कारण ठुलो तब्का नेपाली समाजमा अझै पनि अज्ञान, ज्ञानबाट वञ्चित छ। सिधा सादा भन्छन् नि, त्यसमा चाहिँ अलिक ज्ञानबाट वञ्चित छ। अनि सालाखाला हेर्दाखेरि नेपाली अवस्था शिक्षामा ज्ञानमा पछाडि छ भन्नु मिल्दैन, अगाडि नै छ।
अहिले चाहिँ अब नेपालमा त मात्रै होइन, विश्वकै चरित्र भयो होला। चर्चा गर्ने, उछाल ल्याउने, सामाजिक सञ्जालमा भाइरल हुने, मेरो अस्तित्व छ भनेर हुङ्कार गर्ने त्यस्ताहरूको बोलबोला भयो नि।
होइन, त्यो त यो विधिले दिएको हो। मान्छेको स्वभावमा के हुन्छ भनेदेखि हातमा देखिसकेपछि हँ गर्ने बानी मान्छेको हो त्यो। अब अगाडि के के हुँदा पनि मान्छे हान्छ भन्थे होइन।
चाहिँ नि एउटा सलमान रुश्दीलाई यहाँ पछाडि उसले हान्नेको पछि छुराले हान्ने मान्छेमाथि नाइफ भन्ने किताब लेखे सलमान रुश्दीले, त्यसमा बडो सुन्दर ढङ्गले लेखेका छन् त्यसमा। अनि अस्ति मात्रै भर्खर गार्डियनमा एउटा लेख आएको छ, हेर्नु होला, त्यसमा त्यो हान्ने केटाहरूको विषयमा छ, ऊ छ के छ। अनि अभिमान एउटा मान्छेको, तपाईँको कुनै साधन छ, अवस्था छ भनेदेखि त्यसलाई प्रयोग गर्ने एउटा चाहना जुन हुन्छ त्यसबाट अभिमान जन्मिने हो। हिजो पनि थियो, तर अहिले के भनेदेखि यो साधन जो हामी प्रयोग गर्छौँ त्यसले धेरै चिज गर्न सक्छ। मान्छेमा त मिराकल गर्ने के के गर्छ भने बर्ट्रान्ड रसेलले यसलाई लस्ट फर पावर भनेको छन् क्या। उनको बेलामा यो थिएन। बर्ट्रान्ड रसेलको एउटा बडो ठुलो सिद्धान्त लस्ट फर पावर, शक्तिको निम्तिको यो एउटा कामना हुन्छ नि, प्यासन, यो लस्ट फर पावर त मान्छेसँग छ। अनि त्यो शक्तिलाई कहाँबाट साधना गर्छु भन्दाखेरि उसले हतियार खोज्छ, खोज्दाखेरि त्यसलाई प्रयोग गर्छ। त्यसरी त्यो लस्ट फर पावर जति छ, शक्तिको लोभ प्रलोभन लोलुपता जति छ, त्यही अनुसारको आफूले साधना गर्नको लागि खोज्दाखेरि अहिले यसको प्रयोग भएको हो। यो निस्किएर आफूले निकालेको नै हो मान्छेले। यो निस्किएपछि अब म चाहिँ यसो गर्छु भनेको भन्दा कि त्यो मानिसको चरित्रलाई यसले बढावा दिएको र यसको दुरुपयोग भएको। दुरुपयोग गर्ने त साइकोलोजी एउटा छ मानिससँग। अघि हामीले भने जस्तो सृजनात्मक एनआरकी होइन, त्यो एनआरकी अर्कै छ, त्यो यस्तो छ अब यसो गर्छु, मिस्चेभियस के बदमासी गर्छु भन्ने प्रवृत्ति साइकोलोजी जुन मानवको प्रकृतिमा छ, त्यो प्रकृतिकोले गर्दा नै त्यो दुरुपयोग भएको।
र सँगसँगै अब यही साधनले होला मान्छेलाई आलोचनात्मक चेतमा कमी आउने, उत्तेजना बढी हुने, आवेग बढी हुने, होइन, ग्रहणशील कम हुने, धैर्य कम हुने, एकदम अधैर्य हुने।
त्यो चाहिँ इमिडिएसी भन्नु पर्यो एउटा फिलोसफीमा पनि भन्दाखेरि अगाडि नै तपाईँको अगाडि म के देख्छु त्यसबाट धेरै कुरा निर्धारण हुन्छन् भन्ने एउटा जुन दर्शन छ नि, त्यसको इमिडिएसीको तुरुन्तै भनौँ न, त्यसमा देख्न सकिने प्रभाव धेरै बलियो हुन्छ। अनि त्यसमा त के देख्ने भयो मान्छेले भन्दाखेरि नतिजा पनि देख्न सक्ने भयो नि त, आफ्नो शक्तिको देख्न सक्ने भयो नि त, अवतार देख्न सक्ने भयो नि। अवतार देख्ने साइकोलोजी एकदम भयानक डरलाग्दो हो। अवतार देख्ने, तपाईँको आफ्नै अवतार देख्ने जुन उपलब्धि छ त्यो भयानक डरलाग्दो हो त्यो तपाईँको। यसबाट त्यही देख्छ, आफ्नो उपलब्धि देख्छ, आफ्नो एचिभमेन्ट देख्छ त्यसले। त्यस कारण यसको खतरनाक त्यो छ, आफूलाई देख्छ। अनि आफूलाई देख्दाखेरि सबै ऋषि र शान्त त हुँदो रहेन रहेछ नि त, डेभिल पनि हुँदो रहेछ नि त। अनि त्यो देखाउने चाहना बलियो हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ सेल्फ क्रिटिकल हुने जुन भन्छ नि मेरो विचारमा, त्यो क्रिटिकल हुनका लागि त धैर्य त चाहियो नि। तपाईँ के को लागि आलोचना गर्ने आफूलाई, होइन? सबै ठिकठाकै छ भने किन आलोचना गर्ने? त्यस कारण त्यतिखेर सेल्फ क्रिटिकल पनि हुँदैन, त्यो धैर्य पनि गुमाउँछ। त्यसले गर्दा यो भएको यसको फ्युचर, यसको भविष्य अझै अनिश्चित, धेरै अनिश्चित छ भन्ने लाग्छ।
यो जुन रफ्तारले यसको बढोत्तरी भइरहेको छ नि, त्यसले त हरारीको अनुमान र प्रक्षेपण मिल्दैन होला भन्न सकिने अवस्था पनि छैन नि।
अरू सकिँदैन, मैले भनिहालेँ नि। त्यस कारण मान्छेको स्वभाव जुन छ नि, अझै आफूलाई हेर्न चाहन्छ अवतार। भगवान्को धर्ममा भगवान्का अवतार छन्, विभिन्न मेनिफेस्टेसनमा देख्छ नि त आफूलाई। विभिन्न हुनु, कहिले राक्षस हुन्छ, कहिले सिंह हुन्छ, आदि हुन्छ, यो विभिन्न मेनिफेस्टेसन हुन्छ नि त। त्यस कारण त्यसमा मान्छे आफ्नै अवतार देख्छ नि त। कहिलेसम्म देख्छ मान्छेले भन्ने ठेगान छैन, फेरि सीमा छैन। अनि के छ भने उसको प्रतिभाले उसलाई मद्दत गरेको छ, चाहेको बनाउँछ।
तपाईँ साहित्यकार होइन, साहित्यमा नोबल पुरस्कार भनेर सम्झियो र नेपालतिर फर्कियो भने के कुरा दिमागमा चट्ट आउँछ?
केदारमान व्यथितले एउटा कुरा मलाई सुनाउनु भएको थियो। उहाँ चाहिँ हिँडिरहनु भएको थियो अरे असनमा चाहिँ नि सेला त्यो हिँडिरहनु भएको थियो अरे। महाकवि देवकोटा एउटा उसमा चाहिँ पेन्सिल थुप्रै किनिरहनु भएको थियो अरे। ए देवकोटाजी के गरिरहनु भएको त भने पेन्सिल किन्दैछु, अब लेख्नुपर्छ, अब महाकाव्य काव्य यस्तो लेख्नुपर्छ व्यथितजी, हामीले अब नोबेल पुरस्कार जित्नुपर्छ भन्नुभयो अरे। व्यथितजीले भन्नुभयो। त्यो कुरा व्यथितजीले पटक पटक भन्नुभएको छ। अनि देवकोटाले पेन्सिल किनेर लानुभयो।
महाकाव्य लेख्छु, म पेन्सिलै लेख्नुहुन्थ्यो। उहाँ चाहिँ नि नोबेल पुरस्कारमा दिनु लायकको लेखक हुनुहुन्थ्यो भन्ने मेरो विश्वास छ, लक्ष्मीप्रसाद देवकोटा। अब नोबेल पुरस्कार पनि कन्ट्रोभर्सियल छ, पाउनेहरू पनि यसलाई पाउनै नहुने यसले पायो भन्ने पनि छ, होइन त। अनि त्यो छान्ने क्रम पनि एउटा थुप्रै छ। एकजना यहाँ नोबेल पुरस्कारको लागि सल्लाह दिने एकजना मेरो मित्र हुनुहुन्छ, नाउँ भन्दिनँ टेलिभिजनमा, उहाँले भन्यो ए अभिजी नाउँ दिनु पऱ्यो यो नोबेल पुरस्कारका लागि, को चाहिँ गर्दा हुन्छ, एक दुईवटा नाउँ दिनु पऱ्यो भन्नुभयो। बडा रमाइलो लाग्यो, नाउँ दिएँ। अनि फलानाजी पाएन त हाम्रो सेम, अब हाम्रो परेन छनायो भन्नुभयो। भने छान्ने क्रम पनि हुँदो रहेछ नोबेल पुरस्कार। त्यस कारण मेरो भनाइ के भने यहाँ लेखकहरू केही लेखकहरू राम्रा छन् जसलाई छानेर दिए हुन्छ नोबेल पुरस्कार। देवकोटालाई त्यतिखेर दिएको भए हुन्थ्यो, समजीलाई नै हुन्थ्यो होला। नियमित आकस्मिकता जस्तो दर्शन निकाल्नुभयो, नाटकहरू लेख्नुभयो त्यत्रो, होइन, अथवा अर्को उपन्यासकारलाई दिए भए हुन्थ्यो होला, कोही थियो। त्यसकारण अब यहाँ लेखकै छैनन्, नोबेल पुरस्कारै पाउन लायकका छैनन् भन्दाखेरि त्यतापट्टि किन समय खर्चिनु र, म त्यतापट्टि खासै हेर्दिनँ। तर कस्तो छ भन्दाखेरि रविन्द्रनाथ ठाकुरले गीताञ्जलीमा नोबेल पुरस्कार पाउनुभयो।
त्यो पनि अनुवाद गरेर आफैले।
के भएको रहेछ भन्नु होला भने एक दिन ह्यामस्टेड हिथ भन्ने लन्डनको एउटा ठाउँमा म एउटा साथीकोमा बस्थेँ। अलिक उतापट्टि चाहिँ जन किट्सको कविको म्युजियम छ। अनि एकजना साथीको कुकुर छ, अनि त्यो कुकुर चाहिँ हेर्दै भयो अभि भनेका थिएन। अनि त्यो कुकुर खेद्दै खेद्दै पछि पछि गएँ, जाँदाखेरि फुत्त जाँदाखेरि त्यो ह्यामस्टेड हिथको जङ्गल मासतिर एउटा उसमा घर रहेछ, त्यसमा साइनबोर्ड लेखाएको छ, रविन्द्रनाथ ट्यागोर यहाँ यति यति सालदेखि यति सालसम्म यहाँ बस्नुभयो, आउनु भएको थियो भनेर लेखाएको रहेछ। अनि अङ्ग्रेजी साहित्यको विद्यार्थी खोजेँ, खोज्दै जाँदा टक्कै भेटाएँ, ट्यागोर त्यहाँ बस्नु भएको रहेछ। ट्यागोरका ठाकुरलाई ट्यागोर भन्ने छ,
अङ्ग्रेजीले बनाइदिएको।
टाइगर पनि भन्छन् पछि। अनि ट्यागोर त्यहाँ चाहिँ बस्नु भएको रहेछ। बसेपछि उहाँको फलानु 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 यस्तै साथीहरू सबै त्यहाँ आए, भेट्ने त्यहाँ रहेछ व्यवस्था। त्यसमा आइरिस कवि डब्लुबी येट्स पनि रहेछन्, आउँदा रहेछन्। अनि ठाकुरले आइसकेपछि मैले पनि यस्तो लेखेको छु, कविता लेखेँ अनि यो अङ्ग्रेजीमा अनुवाद गरेँ। श्रीमतीको मृत्यु भइसकेपछि मन खराब भयो, शून्य भयो, अनि मैले यो गरेँ, हेरिदिनुहोस्। अनि डब्लुबी येट्सलाई लाग्यो, ओहो यस्तो इन्डियाको कविले यस्तो राम्रो कविता लेख्छ, यसलाई त अगाडि लानुपर्छ भनेर उहाँले पनि हेर्नुभयो, एडिट गर्नुभयो, भाषा अलिअलि अङ्ग्रेजी बनाउनु भयो होला, गरेर त्यो गरेर हो नि यो त नोबेल पुरस्कारमा दिनुपर्छ हामीले भनेर उहाँहरू सल्लाह गरेर नोबेल पुरस्कारसम्म त्यो पुग्यो। अनि उहाँलाई हो यो त अद्भुतै चिज आयो, रहस्य छ, अन्धकार रातमा जुनेली थियो, म बाहिर गएँ, तिमी त्यहीँ आएका थियौ, यस्ता किसिमका रहस्यमय रहस्य वार्ता चाहिँ गीताञ्जलीमा छ। अनि उहाँलाई नोबेल पुरस्कार दियो 1913 कि कतिमा, साहित्यतर्फको चाहिँ एसियाकै हो क्यारे पहिला, त्यसरी पुरस्कार पाउनुभयो उहाँले।
साहित्यतर्फको एसियाको पहिलो।
अनि यहाँ चाहिँ नि यतापट्टि के भयो भन्दाखेरि ठाकुरले त्यतिखेर पाउनुभयो, त्यसपछि कसैले पाउनै सकेनन्, के भएको हो भने यसका पनि मेरो विचारमा सन्दर्भ होला, लेखकै नभएर नपाएको होइन, छान्ने सन्दर्भ, समय सन्दर्भ, संजोग, यी सबै कुराहरूले त्यो नपाएको होला जस्तो मलाई लाग्छ। अनि नेपालीले पनि नोबेल पुरस्कार भनेर मलाई कति भाइहरूले बहिनीहरूले पनि सोध्नुहुन्छ, नोबेल पुरस्कार नेपालीले कहिले पाउने होला, आविष्कार लाउ न भन्ने किसिमले, होइन पाइहाल्ला बिस्तारै भन्छु म पनि उत्तर ऊ होइन, उत्तर पनि मेरो रमाइलो छ, पाइहाल्ला भन्छु हो कि।
नपाए पनि के फरक पर्यो र?
अनि यी प्रश्नहरूको खासै अर्थ मलाई लाग्दैन है, पाउनु त पाउनु सक्छ भोलि आएर, राम्रोले पनि नपाइराखेका पनि होला।
साहित्यका उत्सव महोत्सवहरू भइरहन्छन्। हामी सायद 8 वर्ष अगाडि होला इलाम साहित्य महोत्सवमा हामी सँगै जाने मेसो जुरेको थियो। त्यस्ता महोत्सव अहिले त्यति बेला सँगै गएको थियौँ नि हामी।
तपाईँ जानुभएको थियो, म ए पख्नुहोस् है, यो उसमा सुभाष नेम्बाङ पनि थिए, पानी विशाल देउमाईमा घोर घोर पानी पर्यो,
सुभाष नेम्बाङ भएको देउमाङमा घनाघोर पानी भएर मञ्च झन्डै लडाएर ढडाएर कार्यक्रम नै सारेर नारायण वाग्ले हुनुहुन्थ्यो, दयाहाङजी हुनुहुन्थ्यो,
नारायण वाग्ले भाइ पनि हुनुहुन्थ्यो, यस्तै थियो। अनि मैले थियो, अनि बोल्दै बोल्दै गएँ, मैले त्यो पानीमा पनि बोलिरहेँ, अनि खुब सुनियो भने, तर त्यो के सुन्यो होला त्यो पानीमा
हावा हुन्डरी पानी
हावा हुन्डरी गजब थियो। अनि मैले बोलिरहँदा सम्झना चाहिँ यसो घोचाले त्यो पाल उगर्थ्यो, पानी घर खस्थ्यो।
पानी गरेर झर्थ्यो,
हो, साहित्य उत्सव राम्रो राम्रो भएको थियो, मलाई मन परेको थियो।
हामी सँगै गएको थियौँ नि। हो, त्यस्तै उत्सव अहिले जनकपुरमा, सुर्खेतमा, पोखरामा किताब जात्रा देश विदेशमा भइ नै रहेछन्।
कता कता भइरहन्छन्
तर त्यसको घनत्वलाई सञ्चार माध्यमले अवमूल्यन गरे हो साहित्यलाई कि साहित्य बुझ्ने मान्छे नभएर हो?
होइन, यसको समाचारहरू त संसारमै आउँछ त हो
विभिन्न सञ्जालका सञ्चारमा आउँछ नि, मूलधारे सञ्चारमा त उस्ती आउँदैन त। त्यसको मात्रै कुरा गरे होइन, समग्र साहित्यलाई सञ्चारले कतिको
होइन। यहाँनिर हाम्रो बुझाइमा अलिकति पक्नुहोस् है, त्यो सङ्गठन गर्नेहरू यस्तो उनीहरू पनि कम छैनन्, सरक्कै ठुल्ठुलो सञ्चारका मान्छे लान्छन्, तिनीहरूले बोल्छन् त्यहाँ, अनि त्यो आउँछ त।
लु त त्यो सिन्डिकेट भएर मात्रै आउँछ नि,
मैले त पढाइराखेको छु, तर जान्छन् तिनीहरू, लेख्छन् लेख्न त। अनि राजाराम गौतम भन्ने एकजना भाइले साहित्यिक उत्सवको सार्थकता कति भन्ने एउटा लेख लेख्नु भएको छ। अनि तर यो साहित्यिक उत्सवहरूलाई, यस्ता भेलालाई सञ्चारका माध्यमहरूले थान दिनुपर्छ। किनभने दुईवटा कारण चाहिँ, एउटा साहित्यकै भेला भयो, त्यसपछि उनीहरूले के गरेका छन् सङ्गठन गर्नेहरूले भने अर्को विचार, राजनीतिक विचार, चिन्तनका सामाजिक विचार गर्नेलाई पनि त्यहाँ ल्याउँछन् क्या।
ल्याउँछन्, हो, अन्तर्गोलन हुन्छ।
त्यसले त अन्तर्घोलन भयो नि, त्यसलाई किन थान नदिनु मिडियाले, मैले त्यो बुझेको छैन। मेरो चाहिँ धारणामा दिनुपर्छ, बढी दिनुपर्छ भन्छु म त। त्यो दियो भने उहाँहरूलाई नै राम्रो हुन्छ, एउटा अन्तर्क्रिया गराइ हुन्छ। त्यसको अर्थ भन्दा पनि क्षितिज खुल्छ, सोच्नेको क्षितिज। हाम्रो समस्या सोच्नेको क्षितिज कसरी खोल्ने भन्ने हो नि त। साँघुरो हुँदै गयौँ भनेदेखि त भोलि केही पनि हुँदैन नि। अहिले जो पार्लियामेन्टमा जुन दुई चारवटा एजेन्डामा छलफल हुन्छ, मिडियामा जुन जुन हुन्छ, नेताहरूले जुन जुन भनाभन गर्छन्, त्यतिमै एउटा सीमित हुनसक्छ। त्यो भयो भने त हामी त महा दरिद्र हुन सक्छौँ। यो कता यसलाई तोड्नुपर्छ। अहिलेको आवश्यकता भनेको क्षितिज फराकिलो गर्ने हो।
अभि सुवेदी भन्ने बित्तिकै अखबारी लेखनबाट चिन्ने पर्खेल्नेहरूका लागि चाहिँ 3 शब्दको निबन्धनात्मक लेखन शैली
अझ छोडिदिएँ त्यता, नेपालीमा त्यति लेख्दै लेख्दिनँ, पहिला लेख्दा थोरै लेखेँ
हो लेख्नुहुन्थ्यो नि, त्यो चाहिँ कसरी सुरु गर्नुभएको?
त्यसको त त्यो जापानी जेन हाइकु साहित्यको प्रभाव हो। जस्तै मलाई एउटा कुराले के प्रभाव पर्यो भने जेनमा जेन चाहिँ नि मतमा के हुँदो रहेछ भन्दाखेरि सुजुकीले लेखेको एउटा बडा राम्रो किताब पनि छ जेन, त्यतातिर नजाउँ होइन। अनि त्यसमा के रहेछ भने सुन्ने, अर्थपूर्ण सुन्नेको अर्थमा जेन हुँदो रहेछ। जेन चित्रकला राम्ररी हेर्नुभयो भने कस्तो हुन्छ भने त्यो पेन्टिङ हुन्छ, भर्दैन नि त्यो पेन्टिङ, माथि खाली हुन्छ, यता बिचमा स्वाट्टै खाली हुन्छ, एक दुईवटा ब्रसका स्ट्रोकहरू हान्छन् नि, कालो र ब्ल्याकबाट अक्षर स्वाट स्वाट स्वाट, एकदम मिनिमम स्ट्रोकहरू हुन्छन् त्यहाँ नि। त्यो चित्र खाली हुन्छ। मैले नि भेटे जति कलेक्सन गरेर ल्याएको छु, मेरो पढ्ने कोठामा राख्छु, बडा अर्थपूर्ण लाग्छ। अनि त्यो खाली ठाउँ हुन्छ, त्यहाँ भर्ने जिम्मा हेर्नेको हो। अनि लामो हुन्छ छलफल, अहिले त समय छैन। हाइकुमा लगभग अर्थ त्यही हो, 3 लाइनको अक्षर गर्नुपर्छ भन्छ नि यहाँ नेपाल हाइकु लेख्ने, त्यसो म मान्दिनँ, किन त्यो नगर्नु हुँदैन त्यो, किनभने जापानी अक्षरको र हाम्रो अक्षरको अर्थै अर्कै छ, गर्नाले मिल्दैन त्यो
5 7 5 भन्छन् नि हाम्रोमा गजल र हाइकुको त सीमै राखिदिएर चाहिँ बिग्रियो कि
होइन। त्यो हाइकुमा चाहिँ म लेख्छु हाइकु, तर म अक्षर गर्दिनँ, जानी जानी नगर्नेको। छोटो लेख्ने, 3 अर्थ लेख्ने, पहिलो अक्षरमा चाहिँ तपाईँको एउटा प्रस्ताव गर्ने, त्यस पछाडि त्यो एउटा कोवान विषय राख्ने, दोस्रोमा त्यसको विस्तार लेख्ने, अन्त्यमा त्यसको झलास ज्ञान लेख्ने, सातोरी भन्ने, 3वटा अर्थ राखे उनीहरूले। छोटो 3 अर्थ हरफमा लेख्नुहोस्, शब्द अक्षर गर्नु कि गयो तपाईँ हाइकु लेखकै होइन मेरो धारणा यान्त्रिक हुन्छ।
यान्त्रिक हुनुहुन्छ।
म त्यो उहाँसँग रिसाउँछन्, उहाँ चाहिँ लन्डनमा एउटा भाषण दिन आँटेको थिएँ, भाषण दिन आँटेको लन्डन युनिभर्सिटीमा एउटा गेटमा एउटा भाइले समातेर झनै माऱ्यो नि, तपाईँ त्यो 5 7 5 नगर्ने को हो भनेर झन् कहाँबाट 81। पछि ती भाइ कस्तो राम्रो रहेछन् क्या, पछि मित्रता भयो, असल मान्छेहरू। अनि त्यस्तो किसिमले यान्त्रिकता त्यो नगर्नुहोस्। अनि त्यस पछाडि त्यो शून्यलाई भर्ने बिचमा हुन्छ, त्यसलाई भर्नुहोस्, त्यसले गर्दा तपाईँलाई सृजनशील बनाइदिन्छ। अनि मैले के गरेँ भने लेखहरू लेख्दाखेरि खुब लेख्थेँ, होइन यो पद्धति पो ठिक छ क्या हो भनेर त्यो लाइन त लेखिनँ, तिनवटा शब्दलाई राखिदिएँ। राख्दाखेरि यसो हेरेँ बडा गजबले, त्यो कोवान पनि त्यहीँ हुँदो रहेछ, त्यसको चाहिँ छलफल पनि हुँदो रहेछ, अनि अन्त्यमा सातोरी पनि त्यसैमा हुँदो रहेछ। त्यो तीन अक्षरले त एक किसिमको अभिव्यञ्जना, त्यो एउटा कम्पन अन्तर्क्रिया कम्पन हुँदो रहेछ।
आफैमा अन्तर्क्रिया गरिरहेछ जस्तो।
अनि त्यसैको तल छलफल गर्ने भनेपछि हरेक निबन्ध कसैलाई भनिनँ, तर हाइकु जस्तो लाग्यो मलाई। सृजनशील त्यो तीन अक्षरका निबन्धहरू अहिले पनि छापिएका छन्, किताबहरूमा सङ्कलित छन्। त्यो हेर्दाखेरि ए त्यसबाट त बाहिर निस्किनँ, म त्यसैभित्र मजाले खेलेको छु। त्यसो गर्दा निकै काल त्यो लेखेँ अनि त्यसपछि छोडेँ।
अब अन्त्यमा यो पनि आकस्मिक र तपाईँको लागि अनपेक्षित पनि, अनपेक्षित भन्नाले फेरि अब तपाईँ पढ्ने लेख्ने मान्छेका लागि त के अस्वाभाविक भएर, तपाईँले अहिलेसम्म पढेका मध्ये तपाईँलाई गहिरो छाप परेका विभिन्न कालखण्डमा त्यस्ता लेखक र पुस्तकको नाम केही भन्नु पर्यो भने
धेरै छ नि हौ।
जति सकिन्छ भनौँ न त, ताकि अरूले
होइन होइन, मलाई चाहिँ अब मान्छेको यो अत्यन्त निजी हुन्छ यो कुरा।
त्यही त तपाईँकै निजीको मात्रै कुरा गरे।
मेरो निजीको कुरा मलाई असाध्यै प्रभाव पार्ने, सधैँ मनपर्ने लेखक सेक्सपियर हुन्, लक्ष्मीप्रसाद देवकोटा हुन्, यता बालकृष्ण सम हुन्, सिद्धिचरण श्रेष्ठ हुन्, अनि पारिजात पनि हुन्। यी लेखकहरू यता मनपर्ने भए। अनि उतापट्टि चाहिँ अब तपाईँको फ्रेन्च यो रसियन लेखकमा डोस्तोयेभस्कीले खुब प्रभाव पारे, भैँसीको ढाडमा चढेर पनि पढेँ भने नि मैले। अनि फ्रान्सेली लेखकहरूमा बोदलेयर, कवि बोदलेयर, पछिल्लो समयमा जाँपल सार्त्र भए, त्यो अल्बर्ट क्यामु, एक्जिस्टेन्सियलिस्टहरू सबै परे। अनि गार्सिया
Gabriel Garcia Marquez,
Garcia मार्केसको प्रभाव पर्यो। अनि लोर्का, गार्सिया हेर्दा लोर्का भन्ने कवि थिए स्पेनिस, ती भए। यस्ता किसिमका छन्, अहिले पनि लिएँ भने सररै नाम लिन सक्छु त्यस्ता उपन्यासकारहरू, लेखकहरू, तिनको प्रभाव सधैँ पर्यो मलाई के। अनि एउटा अनौठो मान्छेको धेरैलाई प्रभाव पर्दैन, मलाई चाख लाग्ने मान्छे बेलायतकाबाट छुच्चा छुच्चा अलिक तार्किक किसिमका नाटक लेख्ने भने बर्नार्ड शको खुब मलाई, George Bernard शको अहिले पनि मलाई प्रभाव छ।
George Bernard Shaw,
ए यस्ता यी छलफल गरुवा मान्छे, यो बुढा के भन्छन् मलाई मनपर्छ। बर्नार्ड श अहिले पनि मनपर्छ। विद्यार्थीहरूसँग कहिले के भन्छु, जर्ज बर्नार्ड श छाड्नु हुँदैन। अनि जर्मनीको एउटा यहुदी कवि थिए, ती कविता पौल सेलान भन्ने, तिनका बाबुआमालाई कन्सन्ट्रेसन क्याम्पमा मारिए। पछि ती चाहिँ जर्मनका प्रोफेसर भए यी पौल सेलान। अनि ती बाबुआमा बिर्सिन सकेनन्, प्रसिद्ध कवि भए जर्मन भाषाका, जुन जर्मनले मारेका थिए। अनि ती कवि भए। अनि तिनले ती बाबुआमा बिर्सिन नसकेर आत्महत्या गरेपछि पौल सेलान भन्ने कवि साह्रै राम्रो लाग्छन् मलाई, अहिले पनि मेरो त पढ्ने ठाउँमा ती हुन्छन्। यस्ता यस्ता धेरै छन्। अनि यतापट्टि चाहिँ यो सदात हसन मन्टो भन्ने कथाकार, यो पार्टिसनको बेला जुन छ नि, यो इन्डिया र पाकिस्तानको त्यो साह्रै राम्रा कथा लेखेका छन् सदात हसन मन्टो, तिनले बहुत राम्रो कथा लेखेका छन्, ती भए।
Bharat Pakistan.
रविन्द्रनाथ ठाकुर पनि मनपर्छन् मलाई। यस्ता किसिमका लेखकहरू छन्, अब थुप्रै छन्, अहिले भन्दै जाँदाखेरि आउँछन् सुरु सुरु।
अर्को बसाइमा म तपाईँलाई पूर्व तयारी नै गर्न लाउँछु अनि त्यस पछाडि गरौँला। त्यो चाहिँ अझै लामो पडकास्टको फर्मेटको बसाइ हुन्छ।
ए लामो लिस्टै त धेरै छन् नि हौ, त्यो लेखकहरू त प्रभाव पार्छन्, पारेका छन्।
सङ्गोलमा यत्रो एक घन्टा हामीले कुरा गऱ्यौँ, आफैले आफैलाई चिनेको अभिसर चाहिँ को हो?
त्यही नाटकमा उत्पात त्यही अराजक हो, त्यही हो। अघि भने नि त्यो नबुझेको नाटक जस्तो के, अघि भने नि मैले जे जे भन्दै गएँ, कुनै प्लानै नगरी सबै सुनाउँदै गएँ, तपाईँलाई देखेर सुनाएको हुँ, हो त्यही हो म। एउटा निश्चित आकार छैन।
आफ्नो जिन्दगीसँग कतिको सन्तुष्ट भइयो?
सन्तुष्ट छु, सन्तुष्ट छु।
गर्न बाँकी के के छ?
अनि फेरि मलाई अलि पछि बुढो हुँदै गएपछि बिन्दु सुवेदी, ऊ पनि लेखक हुन्, उनको एउटा मद्दत योगदान अनि मलाई बुझ्ने यस्तै किसिमको यो अलि औलठी नै हो यो भनेर बुझ्ने र मद्दत गर्ने, पहिला आमाले, महिलाहरूको ठुलो चाहिँ एउटा मलाई प्रभाव त्यस्तो किसिमको। अनि मलाई जिन्दगी राम्रै लाग्छ। विद्यार्थी पनि मजाका छन्, कविहरू छन्, साथीहरू छन्, कति विद्यार्थी छोरा जस्तै छन् अनि छोरी जस्ता छन् विद्यार्थीहरू, छोरी जस्ता छन्।
छोरी जस्तै छ।
पहिलाका कतिजना साहित्यकारहरू दिदी जस्ता थिए, देवकुमारी दिदी, देवकुमारी दिदीसँग धेरै नजिक थिएँ, देवकुमारी थापा।
अब के गर्न बाँकी छ?
जुन थाहा छैन त्यो बाँकी छ, थाहै पाउँदैन अब म। अर्को कुरा के छ भने मलाई एउटा चाहिँ कुरा गर्नु बाँकी छ, एकजना भाइको नाउँ भन्दिनँ, प्रकाशक हुनुहुन्छ, रिसाउनुहुन्छ अहिले फेरि, आत्मजीवनी लेख भन्नुभएको छ, लेख्दैछु। त्यो भाइको नाउँ भन्दिनँ, अहिले उर्दी दिएर मिति दिनुभएको छ, बडो प्रिय भाइ हुनुहुन्छ।
स्वस्थ हुनुहुन्छ नि?
सोच्दै सबै त्यो अब अघि भने नि एउटा, त्यो बाहेक सबै ठिकै छु। अब त्यस्तै भयो, कस्तो भन्दा कि अलि एलर्जी भएकोले त्यो एकपटक जापानमा चाहिँ त्यो एकाइ कावागुचीको किताब लेख्दाखेरि एक्कासी दम निस्क्यो मलाई नि, एलर्जीको दम भयो के भयो झनै मरेँ। अनि पछि जाँदाखेरि त माछाको एलर्जी हुँदो रहेछ, त्यहाँ त काँचो माछा पनि खायो, माछै माछा हुँदो रहेछ, विशाल सास फेर्न नसकेर झन्डै मरेँ। बिन्दु र म थियौँ, बिन्दुले एक दिन बडो इमर्जेन्सीमा हस्पिटल पनि पुर्याएँ भरे, त्यसरी त्यहाँ दम भयो, निकै भयो। अनि पछि आएर यता आएँ, यस्तै औषधिहरू खाएँ, यस्तै के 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 भएर निको भएँ। तर त्यो पछि गएर अहिले पनि अलिअलि खसो खसो होस गरेन भने ख्या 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 हुन्छ के, स्वस्थताको कुरा ट्याक्क समातेर त्यो खानुपर्ने त छैन, साधारण औषधिले साधारण त्यो चाहिँ खान्छु।
हुन्छ हजुर, यहाँको स्वस्थ जीवन, दीर्घ जीवनको शुभकामना।
खुसी खुसी लाग्यो तपाईँसँग कुरा गर्दा, पहिला पनि त्यस्तै रमाइलो भयो, अहिले पनि त्यस्तै।
अर्को बसाइ योभन्दा पनि रमाइलो गर्नुपर्छ। हस्, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर अभि सुवेदी। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।